होइन। यसमा हाम्रो यो बुक फर्स्ट बुक दुई सेकेन्ड बुक भनेर दुईवटा बुक छ भनेर कुरा गऱ्यौँ हामीले। यसमा जम्मा एउटा ओरिएन्टेसनको क्लास पनि हामीले गरेका छैनौँ होला, कतिजनाले ओरिएन्टेसन पनि छुट्याएको होला। मैले ओरिएन्टेसन भनेको यो कसरी हो, कतिवटा क्वेसन्स आउँछ, कस्तो क्वेसन आउँछ, त्यो पनि थोरै एकचोटि गाइडेन्स गर्छु एकैछिन ल, त्यो सेयर गर्छु म। कतिजनाको चाहिँ भइसकेको होला है। मिनिङ कोच बुक छैन त, कहाँ राखेँ त मैले कोच, यो पनि छैन। स्लाइड यसमा धेरैजनाले बुझ्नुभयो होला ग्राउन्ड ह्यान्डलिङ भनेको कस्तो रहेछ के रहेछ भन्ने कुरो त अहिलेसम्म आउँदाखेरि बुझि नै सक्नुभयो होला। ग्राउन्ड ह्यान्डलिङ काम भनेको चाहिँ यस्तै यस्तै त मार्सलिङको काम गर्ने, डिभाइसहरू जोड्ने, त्यो डिभाइस जोडेर जस्तै पानी हाल्ने, जस्तै यो ट्रलीहरू युएलडी हालेर ट्रलीहरू तान्ने होइन, केनेन्सिया चलाउने, यिनीहरू काम हो। यसमा हाम्रो यिनीहरू यो साइड सकि पनि सकिएको छौँ। हाम्रो टोटल क्वेसन 30वटा आउँछ है त, 20वटा मारुबाचुको आउँछ, 10वटा मल्टिपल चोइसको आउँछ। सेकेन्ड बुकबाट 10देखि 15वटा मारुबाचु क्वेसन चाहिँ फर्स्ट र सेकेन्डबाट दुइटैबाट मिक्स गरेर आउँछ। सेकेन्डबाट चाहिँ 15वटा, 10देखि 15वटा पिक्चरबाट आउँछ। सेकेन्डको बुकको पिक्चरहरू सबै आउँछ है त। मारुबाचु चाहिँ दुइटै गरेर मिक्स गरेर आउँछ। दुइटैमा पास हुनको लागि 20को 65% ल्याउनुपर्छ, अनि 10को पनि 65% ल्याउनुपर्छ है त यो पास हुनको लागि। यसमा एउटामा चाहिँ 100% आयो, एउटामा चाहिँ जम्मा 2 मार्क्स आयो भने फेल भयो है त। अनि यो हामीलाई जरुरी छैन, जरुरी छैन भने पोहोर सालको हाम्रो नेपालको रिजल्ट चाहिँ राम्रो छ, 79% छ है त। यसपालि कति ल्याउने हो तपाईँहरू डिपेन्ड हुन्छ है त। यो बुकको कुरा गर्यो। एन4 लेभलको ल्याङ्ग्वेज भएकोले चाहिँ हुनुपर्छ। एभ्रिडे क्लास जसले एभ्रिडे क्लास लिएको छ एन4 लेभलको ल्याङ्ग्वेज छ भने 100% पास हुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। अब अहिलेसम्म पढ्दाखेरि कस्तो महसुस गर्यो? अनि स्याम्पल क्वेसनहरू मैले पढाएको क्वेसन चाहिँ सबै गर्नुपर्छ है त। यो भयो, यति नै गरौँ। अर्को चाहिँ के रहेछ एकैछिन, अर्को प्रेजेन्टेसन सेयर चाहिँ के को बारेमा रहेछ? अर्को चाहिँ म थोरै ग्राउन्ड ह्यान्डलिङ काम भनेको अब पढिरह पनि छौँ, सबै क्लियर अझै पनि क्लियर नभएको हुनसक्छ। म पढिसकेकै कन्टेन्टमा फेरि एकचोटि थोरै सेयर गरेँ है त। ग्राउन्ड ह्यान्डलिङ भनेको के हो भन्ने कुरो सेयर गर्न चाहेँ। सेयर भएको छ, पिक्चर सेयर भएको छ नि? कसैले त भएको छ कि भएको छैन सोध्नु न। म यो पेजमा चाहिँ तपाईँहरू भएको पेजमा छैन कि मैले थाहा हुँदैन।
हाई सेन्जे।
भएको छ है? ओके ल। ग्राउन्ड ह्यान्डलिङ काम भनेको चाहिँ मैले 1 2 3 4 गरेर गराइरहेको छु। जस्तै कि के रहेछ त, प्यासेन्जरलाई दिने सर्भिस हो। जस्तै कि प्यासेन्जरलाई के गरेको छ त, व्हिल चेयरको प्यासेन्जरलाई प्लेनसम्म लग्ने काम पनि पर्छ होइन है त। अनलोडिङ गरिरहेको छ, माथिबाट आएको सामानलाई चाहिँ तेनिमुचाहरूलाई चाहिँ यो बेल लोडरबाट झिकेर यता हालिरहेको छ। यस्तो खाले काम यहाँ बेल लोडरमा लोडिङ गरिरहेको छ, यसमा माथि सामान चाहिँ माथि पठाइरहेको छ है त। यहाँबाट झिकेर चाहिँ यता पठाइरहेछ होइन। यो सेक्युरिटी चेक गर्ने कामहरू है त, यो पनि पर्छ। तर यसको लागि चाहिँ ल्याङ्ग्वेज, हायर ल्याङ्ग्वेज चाहिन्छ। यो एयरपोर्ट बिल्डिङको हो, बिल्डिङभित्रको काम हो। ग्राउन्ड ह्यान्डलिङ काम भनेको जेनरली बाहिरको काम हो। यो एयरपोर्टभित्रको कामको लागि चाहिँ धेरै ल्याङ्ग्वेज लेभल अप हुनुपर्छ है। अनि यो के रहेछ त, जस्तै पिबिबी इन्स्टलेसन गर्ने काम हो, जस्तै मार्सलाले गर्ने, मार्सलाल भन्छ यसलाई। यसले के भनेर भनेको थिएँ मैले, कस्तो भुल्यो यो, खोज्नु होला है। तपाईँहरूलाई जानकारी लिन मन छ भने मार्सलाले युज गर्ने यो एरोलाइट भन्ने डिभाइसले के भन्छ खोज्नु होला। यो के रहेछ त, सामानहरू मिलाएर है त, हाइलिफ्टर माथि चढिरहेको है, कोही यता सफाको पनि गरिरहेको छ होइन। यता यहाँमाथि जेनरली चल्न, यो चलेको बेलामा यो काम गरेर बेलामा चल्न, यहाँमाथि चढ्न मिल्दैन। यो अहिले बेलबाट चलेको छैन, त्यही भएर चढेको है, जेनरली चढ्न चाहिँ मिल्दैन। अनि अब खामोचु अथवा निमोचुको तोरियाचुकाइ भन्यो भने यिनीहरू हाल्ने, लोडिङ गर्ने, अनलोडिङ गर्ने हो। जस्तै यहाँ भित्रको प्लेनको भित्रको पोजिसनमा यसरी सामानहरू राख्ने काम। अघि यी सामानहरू चाहिँ प्लेनको भित्र राखेको है त। यो सामान बोकेको यसलाई युएलडी युनिट लोड डिभाइस भनेर भनिन्छ है यसलाई। अनि यसलाई चाहिँ प्लेनभित्र राख्ने काम गरिन्छ, प्लेन सरसफाइ गर्ने काम गरिन्छ। सबभन्दा अहिले हाम्रो बेसी मात्र गएको चाहिँ ग्राउन्ड ह्यान्डलिङ काममा यसको लागि गएको। यो चाहिँ कम ल्याङ्ग्वेज भए पुग्ने, यसको चाहिँ धेरै ल्याङ्ग्वेज चाहिँदैन। यहाँबाट सुरु हुन्छ है त हाम्रो काम प्रायःको। यो ब्यागेज ह्यान्डलिङहरू पनि अलिक गाह्रै हुन्छ। प्लेनको सरसफाइ स्टाफ चढ्ने गाडी है यो चाहिँ, प्लेनको सरसफाइ गर्ने स्टाफ चढेर यहाँभित्र चढेर भित्र छिर्ने गाडी हो यो, त्यस्तो सरसफाइसँग। अनि प्लेनमा टोयलेट हुन्छ, प्लेनमा अब प्लेन उडिरहेको प्लेनबाट प्लेनमा चाहिँ अब मान्छेले टोयलेट गरेका हुन्छन्। लगभग 300 400 600 जना मान्छेले त एकै ठाउँमा टोयलेट गर्छ, गर्दाखेरि त अनि यो टोयलेटको सफा गर्ने काम है त। अब प्लेन ल्यान्ड भइसकेपछि त्यो टोयलेट चाहिँ सफा गर्ने कार, यो कार हो। यो कार यसमा चाहिँ त्यो फोहोरहरू सबै यसमा अनलोडिङ गर्ने काम पनि ग्राउन्ड ह्यान्डलिङमा पर्छ। ग्राउन्ड ह्यान्डलिङ रिलेटेडै भयो है त यो पनि। यस्तो टोयलेट सफा गर्ने काम पनि गर्छ भने यदि बिहान बिहानै यस्तो सुनाउने हो भन्ने टाइपकै हुन्छ हुन चाहिँ, तर हो गर्नुपर्छ है त। अनि यो भनेको प्लेनलाई पानी पनि बोकेको हुन्छ प्लेनमा टोयलेट गर्दाखेरि प्लेनमा हात मुख धुने एउटा पानी हुन्छ, त्यो पानी बोक्ने, पानी सर्भिस गर्ने काम, पानी सर्भिस पनि ग्राउन्ड ह्यान्डलिङमा पर्छ। अनि यो चाहिँ के छ, यो क्याको सिस्टम सर्भिस भनेर भने, तर क्याको सिस्टम चाहिँ देखाएन यो अलिकति मिल्ने जो यो पिक्चर र यो टाइटल मिलेको छैन रहेछ त। को को कि क्याको सिस्टम सर्भिस भनेर भने क्याको सिस्टम सर्भिस चाहिँ होइन है यो। अनि यस्तो काम पनि पर्छ है त। सपोर्ट ग्राउन्ड स्टाफलाई सपोर्ट गर्ने यहाँ कम्प्युटरमा बसेर ल जस उहरू भनौँ न, उदाहरणको लागि यिनीहरू भनेको चाहिँ कन्ट्रोलरहरू भनौँ न, कन्ट्रोलरको काम गर्ने मान्छेहरू पनि यिनीहरूको यहाँ लेभलमा पुग्नको लागि कम्प्युटर पनि चाहियो, अनि त्यसपछि गएर ल्याङ्ग्वेज स्किल पनि चाहियो कन्ट्रोलरको काम गर्नको लागि चाहिँ है त। लोड कन्ट्रोल गर्ने कामहरू गर्छ। अनि अब भिजा चेक गर्ने, प्यासेन्जरको इन्सुरेन्स, ट्राभल डकुमेन्टहरू चेक गर्ने भनौँ न, अनि टिकट चेक गर्ने, डकुमेन्ट्स चेक गर्ने, सबै गर्ने काम, बोर्डिङ पास दिने, बोर्डिङ पास चेक गर्ने काम पनि ग्राउन्ड ह्यान्डलिङ काममा पर्छ। सेक्युरिटी चेकको कुरा अघि पनि भनेको थिएँ, सेक्युरिटी चेक पनि पर्यो, यस यी चेक जाँच गरेको सबै है त। अनि त्यसपछि गएर यो डिभाइसहरू एक ठाउँमा यति धेरै डिभाइसहरू चलाउँछ, 6 जिएसीहरू, अस्ति पनि मैले हेर्न लगाएको थिएँ होइन, ती जिएसीहरूको उनपान गर्ने चलाउने काम पनि ग्राउन्ड ह्यान्डलिङ पर्छ है त। ती जिएसीहरू चलाउने काम पनि हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू? म मात्र बोलिरहन्छु फेरि भनेर। के ल, जस्तै डिभाइसहरू चलाउने हेर्नु त, यसरी चाहिँ यसले बोकेर गएको छ। यो पिबिबी भनेको थाहा पाउनु भयो होला है। पिबिबी अहिलेसम्म पिबिबी भनेको थाहा पाउनु भयो भने अहिले भोलिको उसमा च्याप्टरमा आउँछ। पिबिबी चाहिँ यो रातोमा यो सामान वेटिङ गर्ने एरियामा होइन, सामान के अरे किजाइहरू वेट गर्ने एरिया हुन्छ, त्यो किजाइहरू वेट गर्ने एरियामा चाहिँ पिबिबी मात्रै बस्ने ठाउँ हुन्छ है त। पिबिबी मात्रै राख्ने, यो पिबिबी मात्रै राख्ने ठाउँ चाहिँ यो रातो यसै एयरपोर्टमा रियलै यस्तै हुन्छ, सेमै हुन्छ है त। यसै धर्कोभित्र पिबिबी मुभमेन्ट गर्ने एरिया यतिभित्र हो, यतिभित्र यिनीहरू कुनै पनि डिभाइसहरू जान मिल्दैन है यो रातोभित्र। यहाँ हेर्नु त, यो रातो छ, यहाँभित्र जान मिल्दैन। यो ताइकी उइकीको अलिकति पिक्चर देखिएन छ। अनि त्यही हो है त। यो यिनीहरू अब यसलाई एप्रोन भनेर भन्यो होइन, एप्रोनमा प्लेन पार्किङ गरेर जुन चाहिँ ऱ्याम्प एरिया पनि भन्ने भन्छ भनौँ, ऱ्याम्प एरिया हो यिनीहरू होइन। यिनीहरू ऱ्याम्प एरियाभित्रको यो एयरपोर्ट बिल्डिङ भन्छ यसलाई, यसलाई ऱ्याम्प एरिया हो।
पानी
ऱ्याम्प एरियामा एउटा प्लेन छ, एउटा प्लेनको लागि काम हेरेर कति धेरै डिभाइस छ होइन त। यहाँ छुट्टै डिभाइस छ, यहाँ छुट्टै डिभाइस छ, यो छुट्टै छ, यो छुट्टै छ, यताको यो छुट्टै छ, यति धेरै डिभाइस चाहिन्छ है त। ओके ल, यसरी चाहिँ ग्राउन्ड ह्यान्डलिङ काम यो रहेछ भन्ने कुरा इमेज बनाउनको लागि मैले आजको सेयर गरेको। इमेज पनि भइसक्यो होला होइन, अस्ति पढ्दा पढ्दै पनि धेरै त थाहा पाइसक्नु भएको छ, इमेज बनिसक्यो, धेरै कुरो थाहा पाइसक्नु भएको छ, अझै पनि धेरै थाहा पाउनु भएको छैन होला, छुटेको छ होला भनेर। अनि त्यो उसको लागि चाहिँ आजको यो लेसन 1 र 2 छुटेको साथीहरूको लागि चाहिँ आजको लेसन 1 र 2 सरसर्ती हेराइदिन्छु, सबैले मसँग फलो गर्नु होला है त। फर्स्ट बुक छ हाम्रो ग्राउन्ड ह्यान्डलिङ भनेर बनाएको छ होइन, के अरे कोको बुनिया, यो चाहिँ एयरपोर्ट के अरे एभिएसन डिपार्टमेन्ट भनेर भने को भनेको एभिएसन भनेको बुनिया भनेको डिपार्टमेन्ट, त्यसको चाहिँ कुको भनेको एयरलाइन्स है त, के अरे एयरपोर्ट भनेको कुको भनेको एयरपोर्ट, एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ।
म बस्छु।
यो हाम्रो कोको बुनियाभित्र धेरै किसिमको फिल्डहरू छ, त्यतिमध्ये एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ एउटा हो। या तपाईँहरू कोही चाहिँ टेक्निकलमा इन्ट्रेस्ट हुनुहुन्छ भने टेक्निकल साइडतिर काम गर्न सक्ने, मेसिनहरू बनाउन जान्ने, हल्का इलेक्ट्रिसिटीको नलेज भएको, मेसिनरी डिभाइसहरूको नलेज भएको मान्छे हो भने चाहिँ यो ग्राउन्ड ह्यान्डलिङको फिल्डमै पर्छ, तर स्पेसल, अलिकति स्पेसल फिल्ड हो होइन। एरोनोटिकल इन्जिनियरिङको एसिस्टेन्ट भनौँ न, एरोनोटिकल इन्जिनियरिङको एसिस्टेन्ट कोर्स एसएसडब्लु डिपार्टमेन्ट अन्तर्गत छ, जुन चाहिँ एयरक्राफ्ट मेन्टेनेन्स भनेर भन्छ।
उठ। ब्ल्याङ्केट छ त।
एयरक्राफ्ट मेन्टेनेन्सको पनि छुट्टै कोर्स एसएसडब्लुको छ है। यो चाहिँ एक्जाम चाहिँ फिलिपिन्स र
हट। हजुर, खालि के सपाना मात्रै।
कता कस्तो ठाउँको नाम नै आएन, जम्मा दुईवटा कन्ट्रीमा मात्र छ होइन, अनि जापानमा छ। जापानमा पुगेर कोही कसैलाई गर्न चाहन्छु जस्तो करियर बनाउने हो, गराउन चाहन्छु, त्यो इन्जिनियरिङ काम अथवा टेक्निकल काम गर्न चाहन्छु जस्तो भयो भने चाहिँ त्यो चाहिँ भोलि नेपालमा आएर पनि ठाउँ पाउन सक्छ कुनै एयरपोर्टमा होइन। अनि जापानमा त्यो काम सिक्यो गऱ्यो भने चाहिँ संसारभरि चान्स पनि पाउँछ। फेरि इङ्ग्लिस ल्याङ्ग्वेज पनि राम्रो भएको, म अलिकति गर्छु भन्ने टाइपको कोही हुनुहुन्छ भने चाहिँ गर्नु होला। स्यालेरी पनि ग्राउन्ड ह्यान्डलिङ स्टाफको भन्दा लगभग डबलै पाउँछ है त। त्यसको 3 लाख 4 लाखबाट नै सुरु हुन्छ त्यसको स्यालेरी नै। त्यही भएर मेन्टेनेन्समा कसैलाई इन्ट्रेस्ट छ भने मेन्टेनेन्समा पनि ध्यान दिनु गर्नु होला।
4 लाख 5 लाख यस्तो टेक्निकल लाइनमा।
त्यो चाहिँ अलिकति महँगो छ।
जानु सला।
गर्थ्यो हौ।
कति कुरा त आफैले पनि मेहनत गर्नु पऱ्यो होइन। अलिकति महँगो चाहिँ केमा महँगो छ भने एक्जाम दिनै महँगो छ, 70-80 हजारको कति समथिङ त त्यसको एक्जाम दिनै लाग्छ।
भरिएको थियो।
सर्टिफिकेट लिनलाई फेरि 1.5 लाखभन्दा बढी माथि लाग्दो रहेछ।
हम एक गिलास जाना निकाल।
महँगो कोर्स पनि छ, स्यालेरी पनि महँगो छ। यसको लागि कसैले जस्तो एयरपोर्टमै मान्छे भइसकेपछि यो कामको लागि म च्यालेन्ज गर्छु जस्तो भयो भने चाहिँ, एक्जाम दिएर पास गरेर च्यालेन्ज गर्छु जस्तो भयो भने चाहिँ सोच्नु होला है त। यो पनि चाहिँ यो एभिएसन डिपार्टमेन्ट अन्तर्गतको एयरक्राफ्ट मेन्टेनेन्स भन्ने पनि छुट्टै सेक्सन पनि छ। त्यसै गरी धेरै सेक्सनहरू छ है। मैले यो चाहिँ एउटा काम लाग्न सक्छ, तपाईँ कतिलाई काम लाग्न सक्छ भनेर भनेको है। यो चाहिँ कि आन्जेन र हिन्सिचुको कुरा गर्छौँ हामीले यो बुकमा, पुरै बुकमा चाहिँ सुरक्षा र हिन्सिचुको मात्र कुरा गर्छौँ है त। सुरक्षा भनेको के हो, हिन्सिचु भनेको के हो भनेर कुरा गर्छौँ। र यही सुरक्षा रिलेटेडको 1 2 3 3 नम्बरसम्म त सुरक्षा इप्पान भनेको साधारणतया भनेको चाहिँ एयरलाइन्स कम्पनीको सुरक्षा, अनि त्यसपछि गएर एयरलाइन्स कम्पनीको सुरक्षित उडानको मुख्य के भनेर 1 नम्बरमा छ। 2 नम्बरमा चाहिँ कोकी आन्जेन, प्लेनलाई सुरक्षित गर्नुपर्छ भन्ने कुरा छ है त। प्लेनको सुरक्षा हुनुपर्छ भनेको चाहिँ यसको ABCDE भन्ने 5वटा टाइटल रहेछ। 5वटा टाइटललाई चाहिँ सबै चाहिँ आज गर्न भ्याउँछ भ्याउँदैन होइन, तर सरसर्ती चाहिँ हेर्ने कोसिस चाहिँ म समरीको रूपमा चाहिँ भन्ने कोसिस गर्छु। अनि सगियोनो आन्जेन भनेको कामको सुरक्षा भनेर यो छ भने, अनि लेसन 3 चाहिँ कामको सुरक्षा रहेछ। लेसन 4 चाहिँ हाम्रो के को रहेछ त क्वालिटीको बारेमा। अहिले लेसन 3 सम्म चाहिँ सुरक्षाको बारेमा रहेछ भने अब लेसन 4 चाहिँ क्वालिटीको कुरा गरेको छ। तर क्वालिटीको कुरालाई पनि के भनेको थियो भने हामीले आन्जेनलाई हेरेर क्वालिटी निर्धारण हुन्छ भनेर चाहिँ भनेको थियो है त। त्यही भएर फेरि फोकस चाहिँ केमा भयो त आन्जेनलाई नै फोकस हुन आएको थियो है त लेसन 4मा। लेसन 4 यो भयो प्रिभेन्सनको कुराहरू, पूर्व तयारी कुराहरू, पूर्व दुर्घटना नहोस् भनेर पूर्व रोकथामको कुराहरू गर्छौँ हामीले भनेर यसरी चाहिँ हाम्रो यो लेसन चाहिँ बुक चाहिँ सकाउँथ्यौँ।
र आज लेसन वानमा आउँ। लेसन वान पढ्दै नपढेको कतिजनाले पढ्दै भन्नु भएको छैन, हेरेको पनि छैन, के छ ल? संस्कार सानले पढ्नु भएको छैन अलिकति पनि? हात उठाइदिनु ल, नपढेको लेसन वान पढ्दै नपढेको साथीहरू हात उठाउनु।
के बस्ले?
पढेछु।
ओके, मनोज एकजनाले पढेको छैन, अरूले सबैले पढायो हो?
मैले पनि पढाएको छैन सेन्से।
श्रवण कुमारले पढाएको छैन, अनि अरू? ओके ल, प्रायःले पढ्नु भएको रहेछ है।
Good night.
Good night भनेको को आयो फेरि यो?
पनि
तपाईँको नाम के हो भन्नुहोस् त? गुड नाइट मैले अहिलेसम्म नि थाहा थिएन।
रोशन तिमल्सिना हो सेन्से।
रोशन तिमल्सिना कहाँबाट हो तपाईँ?
म सानेपाबाट हो सेन्से।
अफिस चाहिँ कुन अफिसबाट,
हजुर,
कुन ब्रान्चबाट हो? रोशन तिमल्सिना के हो?
यहीँ बानेश्वरबाट पढिरहेको हो सेन्से।
तपाईँको नम्बर 9818153595 हो।
हजुर हजुर सेन्से।
एकैछिन है, तपाईँको चाहिँ म किनभने तपाईँलाई मैले अहिलेसम्म कुरा नगरे, किन अहिलेसम्म क्लास गरेको थिएन?
क्लास त अब खासमा चाहिँ मैले पहिल्यैबाट ट्राई गर्छु भनेर बसिरहेको थिएँ सेन्से, यो ग्राउन्ड ह्यान्डलिङको होइन। अनि अब टिकट काट्ने बेलामा ठ्याक्क टिकट भइहाल्यो कि, अनि त्यही भएर अब ट्राई गरौँ कि एकचोटि भनेर हो सेन्से।
आजैदेखि पढ्न आएको?
होइन, म आइरहेको छु 2-3 दिनदेखि, तर म जब पनि गर्ने भएको कारणले गर्दाखेरि चाहिँ भ्याइरहेको थिएन कि सेन्से।
पास आइसक्यो।
ए, अनि पास गर्ने होइन र भने एक्जाम?
अब पास त गर्नुपर्ने हो सेन्से।
गर्नुपर्ने हो भने पढ्नु पर्यो नि।
ल्याङ्ग्वेज लेभल कति छ?
मैले भर्खरै N4 सुरु गरेँ हो सेन्से।
ए
भर्खरै भने कति लेसन पुग्यो?
हाम्रो N5 सकेर N4 सुरु गर्नु भएको छ भर्खरै सेन्से, यहीँ बानेश्वरमा हो,
को सेन्सीसँग हो?
अमित सेन्सेसँग।
ओहो, अनि कहाँ पास हुन्छ त हौ, गाह्रो छ नि त्यसो त। अब तपाईँ एक जब गर्छु भनेर रेगुलर नआउनु रहेछ, अनि यसरी कहाँ हुन्छ त है? त्यो मिल्दैन है त, अलिकति सिरियसली लाग्नु होला।
पर्फेक्ट।
अब धेरै टाइम पनि बाँकी छैन। गुड नाइट भनेर नाम चेन्ज गर्नु है त, गुड नाइट भनेर त्यो नाम जे हो त्यो आफ्नो नाम चेन्ज गरेर आउनु। यस्तो नाम लेख्यो भने म इन गराउँदिनँ।
हुन्छ सेन्से, हस्।
ओके ल, अब नपढेको साथी त कम रहेछ, म सरसर्ती ऊ भन्न गइरहेको छु होइन। यहाँनिर सुरुमा हेरौँ, कोको कैसियानो अन्जेन एयरलाइन्स कम्पनीको सुरक्षा भनेर भनेको छ। एयरलाइन्स कम्पनीको सुरक्षामा कोको गैसिया वा र्योकाको या खामोचु ओ बुजिनी मुक्त किचिनी तोच्याको सिनाकेरेबा ससेनाकेरेबा नराने। र्योकाको र खामोचुलाई चाहिँ सुरक्षितसँग बुझिनी भने कुनै पनि समस्या नभइकन मुक्त किचीमा नपुर्याइ हुँदैन, नगरिकन मुक्त किचीसम्म पुर्याउनै पर्छ। अर्को अर्थमा भन्नुभयो यो भनेको चाहिँ के हो भन्दाखेरि समस्या बिना अर्को मुक्त किची गन्तव्य स्थानसम्म पुर्याउनु पर्छ भनेको अर्को अर्थमा भन्नुपर्दाखेरि चाहिँ एयरलाइन्सको जिको नहुने गरेर कुनै पनि को जिको प्लेनको जिको नगरिकन अनि एयरलाइन्स कम्पनीले सुरक्षितसँग यो को गई सानो अन्जेन दिएर सुरक्षितसँग लग्नु चाहिँ एकदमै जरुरी छ। अर्को अर्थमा भन्नुपर्दाखेरि को गैस्याको चाहिँ बिना जिको चाहिँ कुनै पनि दुर्घटना नगराइकन चाहिँ सुरक्षितसँग पुर्याउनै पर्छ भनेर भनेको छ है त। यो अब रियोकाको र खामोचो, प्यासेन्जर र खामोचोलाई चाहिँ सुरक्षितसँग, प्यासेन्जरलाई मात्र पुर्याउने होइन, खामोचोलाई मात्र पुर्याउनु होइन, दुवैको चाहिँ सुरक्षितसँग जस्तो सामान थियो उस्तै चाहिँ उता डेस्टिनेसनसम्म पुर्याउनु पर्छ भनेर भनेको छ। अनि यो चाहिँ अरू तासङ्ग्योसँग चाहिँ फरक छ भनेर, तासङ्ग्यो भनेको अदर इन्डस्ट्रीसँग चाहिँ फरक छ भनेर यो सेकेन्ड लाइनले चाहिँ अरू इन्डस्ट्रीसँग फरक छ, किनभने यसले उन्चिन हो एते इरुगा भनेको उन्चिन चाहिँ रिसिभ गर्छ, उन्चिन भनेको भाडा है त, भाडा रिसिभ गरेर चलाउँछ। अरू जस्तै अरू संस्थाहरूले चाहिँ भाडा रिसिभ गर्ने काम धेरैले गर्दैन, तर यसले चाहिँ के गर्छ त, प्लेन भनेको अरू संस्थाभन्दा किन फरक भन्दा भाडा रिसिभ गर्ने, भाडा मात्र रिसिभ नगरेर अरू संस्था फरक भएको कारण के हो त, भाडा रिसिभ गर्ने पनि हो, अर्को चाहिँ जोक्याको नो इनोची आजखारो कस्टमरको लाइफको जिम्मा लिएर गर्ने काम हो। कस्टमरको लाइफको जिम्मा लिएर गरिने, लाइफको जिम्मा लिएर गरिने काम चाहिँ के हो त? कस्टमरको लाइफको जिम्मा लिएर गरिने काम चाहिँ गर्ने भएको कारणले गर्दा यो कोकु गैसे भनेको चाहिँ अरू इन्डस्ट्रीभन्दा फरक हो भनेर भनेको छ है त। लाइफको जिम्मा लिने, अरू इन्डस्ट्रीले लाइफको जिम्मा लिँदैन, यसले लाइफको जिम्मा लिन्छ, त्यही भएर फरक हो। र त्यसै कारणले प्लेनसँग सम्बन्धित काम गर्ने सबैजना मान्छे है त, एरोप्लेनसँग सम्बन्धित काम गर्ने सबै मान्छे, उदाहरणको लागि हामी पशुपति कार्गो भनेर सम्झौँ। पशुपति कार्गोले के गर्छ भने सामान ढुवानी गर्छ, तर प्लेनको थ्रुबाट गर्छ भने इभन त्यो पशुपति कार्गोको मान्छेले पनि है त, इभन पशुपति कार्गोको मान्छेले र ग्राउन्ड ह्यान्डलिङको स्टाफले त सबैले नै परिहाल्यो। अनि तिनीहरू सबैले चाहिँ जहिले पनि चाहिँ आन्जेन र जोक्याको इनोजी प्यासेन्जरको लाइफ भन्ने कुरा है त, सुरक्षा र प्यासेन्जरको लाइफ भन्ने कुरा जहिले पनि चाहिँ दिमागमा राखेर काम गर्नुपर्छ भनेर भनेको छ है त। सुरक्षा र प्यासेन्जरको लाइफ भन्ने कुरा जहिले पनि दिमागमा राखेर काम गर्नुपर्छ भनेर भनेको चाहिँ यहाँसम्मको कुरा त्यति यो एयरलाइन्स कम्पनीमा सुरक्षा भनेको के हो भन्ने कुरालाई हामी उ गरेर आएको छौँ होइन। यसलाई चाहिँ हाम्रो यहाँसम्म चाहिँ एयरलाइन्स कम्पनीको सेफ्टीको बारेमा चाहिँ यति सेफ्टी हुनुपर्छ भन्ने कुरा गऱ्यौँ, किनभने सेफ्टी भएन भने त उसको त प्यासेन्जरको लाइफको जिम्मा लिन सक्दैन। यो प्रायः प्यासेन्जरको लाइफको जिम्मा लिएर उडाउने काम भएको कारणले गरेर यसमा चाहिँ आन्जेन चाहिँ एकदम जरुरी छ। र त्यही भएर प्लेनसँग टच गर्ने कुनै पनि काम गर्ने सबैजना मान्छेले चाहिँ जहिले पनि दिमागमा चाहिँ आन्जेन र प्यासेन्जरको लाइफ भनेर सोच्नुपर्छ अरे है त। आन्जेन र प्यासेन्जरको लाइफ भनेर दिमागमा सोचेर काम गर्नुपर्छ भनेर भनेको छ। बीमा जाउँ, आन्जेन उनको नमुक्तदेखि सुरक्षित उडानको उद्देश्य भनेर भनेको छ है त। सुरक्षित उडानको उद्देश्य भनेको किन चाहिँ सुरक्षित उडान गर्नुपर्छ, सुरक्षित उडान गरेन भने के हुन्छ भन्ने कुरा है त। सुरक्षित उडान गरेन भने तलको समस्या देखा पर्छ भनेर यहाँ लेखेको छ है त। कोकुजीको गासेसिता भयो, यदि प्लेन एक्सिडेन्ट भयो भने चुकिन योना तलको अनुसारको मन्दाइ चाहिँ देखा पर्छ, तलको समस्याहरू देखा पर्छ। जस्तै समस्याहरू के, नानी मोनो निमो खाएर नै इनोजी उभ, सुरक्षित उडान भएन भने कुनै पनि वस्तुसँग साट्न नसकिने लाइफ चाहिँ छिन्छ है त। कुनै पनि वस्तुसँग साट्न नसकिने लाइफ चाहिँ छिन्छ, त्यही भएर सुरक्षित उडान हुनुपर्छ है त। कुनै पनि वस्तुसँग साट्न नमिल्ने लाइफ छिन्छ। जस्तै जिको भएको रिजन चाहिँ प्रायः ठुलो ठुलो दुर्घटनाहरू चाहिँ के हुन्छ भने शिवोजीको यिनीहरूमा प्राय दुर्घटना चाहिँ मान्छे मर्ने दुर्घटना धेरै हुन्छ। प्लेन एक्सिडेन्ट चाहिँ हुँदैन हुँदैन, प्लेन क्र्यास चाहिँ भएपछि मान्छे मर्ने नै गरेर हुन्छ। अनि शिवोजीको नभए तापनि होइन, मान्छे मर्ने गरेर जिको नभए तापनि जोक्याको नो चिन्ताइ त किन किजु, अब जोक्याको चाहिँ शारीरिक चोटपटक, मान्छे मरेन छ भने पनि जोक्याको चाहिँ किजु चाहिँ कुन चाहिँ रहेछ त, सिन्ताइ त किन किजु है त, शारीरिक चोटपटक। र सिन्डी त किन किजु भनेको मानसिक चोटपटक भनेर भनेको है त। शारीरिक अथवा मान्छे मरेन छ भन्यो भने शारीरिक अथवा मानसिक गहिरो चोटपटक चाहिँ लागेको हुन्छ है त, मान्छे मरेन छ भने प्लेन क्र्यासबाट चाहिँ। अनि त्यसपछि यो कारण चाहिँ के कारणले भयो भनेर, के कारणले प्लेन क्र्यास भयो भनेर पछि थाहा पाउँदाखेरि पनि ढिला भइसकेको हुन्छ। पछि थाहा पाएर केही त्यसको अर्थ नै छैन। जेत्तै नै जिको ओकोसिते नारा नै हो नि, त्यो जिको नहुने गरेर काम गर्नको लागि चाहिँ, जिको नहुने गरेर काम गर्नको लागि चाहिँ होइन, सबैजनाले के कारणले जिको हुन्छ त भनेर सोधेर हितोरी हितोरी सिक्का प्रत्येक व्यक्तिले चाहिँ सबैले सम्झिनु चाहिँ एकदम जरुरी छ है त। के कारणले जिको हुन्छ, के कारणले जिको हुँदैन भनेर सम्झेर काम गर्नु चाहिँ एकदम जरुरी हुन्छ। एउटा उद्देश्य के रहेछ त, सुरक्षित उडान गर्नु केही पनि चिजसँग साट्न नसकिने लाइफ लिन्छ। दोस्रोमा चाहिँ यो सुरक्षित उडान गर्नुपर्नेको उद्देश्य चाहिँ प्रायः जसो जिको चाहिँ होतोन्दोगा ओ किन जिको, प्रायः जसो जिको के छ त, ठुलो ठुलो जिको छ। यसले चाहिँ स्याखै तेकी ओ किन पुवान गान गाताहरू सोसाइटीमै चाहिँ धेरै ठुलो असर गर्छ। त्यही भएर सोसाइटीमा डर प्राय पैदा गर्छ है त। त्यही भएर चाहिँ हामीले चाहिँ सुरक्षित उडान गर्नुपर्छ है त। स्याकै तेकी ओ किन। दोस्रो उद्देश्य भने के रहेछ त, सोसाइटीलाई नै असर गरिदिन्छ। त्यो कारणले गरेर चाहिँ हामीले सुरक्षित उडान गर्नुपर्छ। 3 नम्बरमा चाहिँ ताकुसानो रियोका खकारो, धेरै पैसा लाग्छ, ठुलो पैसा लाग्छ। यो के गरेर दुर्घटना भयो भने चाहिँ त्यसको ह्यान्डलिङ गर्नको लागि है त, त्यसको ह्यान्डलिङ गर्नको लागि भनेको चाहिँ जस्तो क्षतिपूर्ति दिनुपर्ने होला, इन्सुरेन्स पे गर्नुपर्ने होला होइन। त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापनलाई नै क्राइसिसमा ल्याउँछ र धेरै ठुलो पैसा चाहिँ जान्छ भनेर भने। 3 नम्बरमा चाहिँ ताकुसानो योगा खकारो भनेर भने सुरक्षित उडान किन गर्नुपर्छ, व्यवस्थापन पनि टाट पर्ने, इन्भेस्टमेन्ट डुब्न सक्छ है त। मान्छेको कसैको चाहिँ इन्भेस्टमेन्ट डुब्न अब मान्छे अगाडि 1 नम्बरमा लाइफै लिइसक्यो, त्यो कारणले 1 नम्बरमा। 2 नम्बरमा अब मान्छे समाजमा नै डर प्राप्त पैदा गर्छ अरे। 3 नम्बरमा चाहिँ धेरै ठुलो पैसा लाग्छ, त्यही कारण गरेर यो सुरक्षित उडान हुनुपर्छ। 4 नम्बरमा चाहिँ खाइसियानो केएन ओ कि ओ के ए के सुरु कम्पनीको व्यवस्थापनमा चाहिँ धेरै ठुलो चाहिँ असर गर्छ। धेरै ठुलो असर गर्छ भने कम्पनी त अब कम्पनीको एउटा प्लेन झरिसकेको छ, माथि 3 नम्बरले के भनेको छ, पैसा सकिसकेको छ, पैसा कम्पनी टार लिन लागेपछि त व्यवस्थापनमा असर गरिहाल्छ। 4 नम्बरमा अब डिमान्ड छ, जस्तै जुन उडानमा चाहिँ फ्लाइट गर्छु भनेर भनेको थियो, जस्तै मानव पोखरा, यहाँ काठमाडौँबाट पोखरा गएको यति एयरलाइन्स चाहिँ क्र्यास भयो, त्यो यति एयरलाइन्स चाहिँ फर्केर आएर काठमाडौँबाट विराटनगर गर्छु भन्ने प्लान थियो। अब त्यसमा त विराटनगर प्यासेन्जरहरू आइसकेको हुन्छ, प्यासेन्जरहरू आइसकेको हुन्छ, तर त्यो प्लेन त अब छैन, नभइसक्यो त्यो प्यासेन्जर व्यवस्थापन गर्नको लागि क्राइसिस चाहिँ हुन्छ है। त्यही कारण खाइसियाको व्यवस्थापन प्रब्लम हुने जस्तो समस्या हुन्छ भनेर 1 नम्बर लेसन 1मा चाहिँ हामीले चाहिँ प्लेनको सुरक्षा किन गर्नुपर्छ भन्ने टाइटलमा चाहिँ हामीले हेऱ्यौँ है त। प्लेनको सुरक्षा किन गर्नुपर्छ भन्नेमा कसैलाई केही छ भने सोध्नु होला। यसको प्लेनको सुरक्षा किन गर्नुपर्छ भन्ने टाइटलमा चाहिँ मैले सरस्वती मैले जानेको बुझेको कुरा चाहिँ तपाईँहरूले भने, तपाईँहरू साइडबाट के छ भने भन्नु।
सेन्से, 4 नम्बरको बुँदा फेरि एकताले भनिदिनुहोस् न।
4 नम्बरको बुँदामा के भनेको छ भन्दाखेरि होइन, खाइस्यानो केएन ओ के को ए के अरे खाइस्यानो केएन ओ के को ए के सुरु भनेको चाहिँ कम्पनीको व्यवस्थापन, के भनेको म्यानेजमेन्ट है त, म्यानेजमेन्टमा ठुलो असर दिन्छ अरे है त। भनेको जस्तै कि सेड्युल अनुसारको फ्लाइट चाहिँ असम्भव हुन्छ। अब भएको प्लेन झरिसकेपछि त अनि कहाँबाट ल्याउने होइन, सेड्युल अनुसारको फ्लाइट असम्भव हुन्छ। अब त्यो फ्लाइटमा त्यो दिनको फ्लाइट क्यान्सलै गर्ने अथवा अर्को प्लेनमा हाल्ने हो क्या, त्यो गर्नलाई सक्दैन। अनि त्यसपछि गएर जिउ ताइने ताइसुरु, अब माग अनुसारको प्लेन, बिन भनेको यो बिन भनेको प्लेन है त, माग अनुसारको प्लेन चाहिँ व्यवस्थापन गर्न दिन सक्दैन, त्यही के हो भनेको दिन है त, दिन सक्दैन। त्यही कारणले गरेर माग अनुसारको प्लेन दिन नसक्ने कारणले गरेर कम्पनीको सेड्युल अनुसारको उडानहरू गर्न सक्दैन, भएभरको सेड्युल चाहिँ बिग्रिन सक्छ भनेर भनेको है त। बुझ्नुभयो है?
हाई सेन्से।
ओके, ल अब हामी लेसन 1 को मारुबाचो क्वेसन एकचोटि चेक गर्छौँ। प्रेम शेर्पा सान, प्रेम शेर्पा सान,
हाई सेन्से।
तपाईँले लेसन 1 नपढेको भन्नुभयो होइन?
हजुर।
बुझ्नुभयो? बुझ्नुभयो कि नै प्रेम शेर्पा? अहिले मैले सरस्वती भने।
हाई सेन्से, बुझेँ।
बुझ्नुभयो भने तपाईँ ल्याङ्ग्वेज लेभल कति हो? जेएफटी पास हो कि होइन?
पास हो।
पास हो?
हजुर।
एकचोटि ल प्रेम शेर्पा सानसँग र अरू कसैले एकचोटि हेल्प गर्दै जानु, जुन समस्या हुन्छ त्यो मलाई भन्नु, म एकछिन टोयलेट गएर आउँछु। यो मारु बाचो है त, इचिबानको मारु कि बाचो के भन्ने कुरा तपाईँहरू कन्फर्म नभएको चाहिँ मलाई भन्नु है त। यो क्युबानसम्म देखिरहेको छ स्क्रिनमा, यो क्युबानसम्मको गर्दै आउनु है त। सबैजना आउनुहोस् है त। प्रेम शेर्पालाई सँगसँगै आउनु है। अरू साथी होइन रहेछ भने यो कारणले होइन भनेर भन्नु होला। सेयर गरेको स्क्रिन देखिएको सही छैन?
देखिरहेको।
गर्नु है त, मलाई 2-3 मिनट टाइम लाग्छ, म आउँछु है त। ल आफैले गर्नु, प्रेम शेर्पासँग सँगसँगै गर्नु है।
一番航空機会社はお客様を無事に目的地に届けなければなりません。मारु होला। विमान कम्पनी चाहिँ कस्टमरलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउँदैन। मारु होला।
मारु हो।
हाई, मारु हो।
अनि निवानको कोकुकी गाइसा वा जोग्याकुनो इनोची हो आज कट्टैमा। मिनिङ चाहिँ के हुन्छ?
मारु हो।
मारु हो यो पनि। 航空会社の一番大切なことはお金を稼ぐことです。यो बात हो।
बाटो। बाटो हो।
अनि 4番को छ航空機事故があると命を
事故が
失うことがあり、失うभनेको के हो?
लस हुन कसरी?
त्यो 航空機事故の後でもすぐに会社は元に戻れます。यो बाटो हो।
すぐに会社は戻
ए योन बानको एकखालि फेरि रिपिट गरौँ न हौ सान।
यो योन बानको।
हजुर हजुर, अलि बुझेन।
航空機事故があるとभनेको चाहिँ अब लाइफ चाहिँ जान्छ भनेको होला, यो जान्छ भनेको।
यो मारु हो बाची हो?
मारु।
मारु हो त नि।
मारु हो।
गोबानको
भनेछ नि त।
後でもすぐに会社を会社
このこと事故の後ですぐに会社
गोबानको यो
माइक अफ गरेर पढौँ न।
टोटल एकजना मात्रै पढ्न, माइक गरौँ न, कुन बढी आयो कि।
यो गोबानको बाचु होइन त?
हो, बाचु।
बाचु। बाचु। 航空機事故が起きると社会に不安を与えます。यो पनि मारु होला। नाना बानको航空に関係すべての人は安全を考えて仕事をしなければなりません。यसको के के हो?
मारु होला।
खानकेई भनेको
यो खानकै सुरु भनेको के हो? यसको भोक्याब मिनिङै पाएन, के होला सान?
सम्बन्धित।
सम्बन्धित भनेको।
ए, सम्बन्धित हो।
यसको पुरै रिलेसन के भन्छ मैले?
रिलेसन।
प्रेमसान हल्का जोरका पढ्नु हो, सुनिनँ तिम्रो आवाज।
मैले बुझिनँ यसको यो नाना भनेको।
航空に関係すべての人は安全を考えて仕事をしなければなりませんभनेको चाहिँ विमान सम्बन्धित काम गर्ने हरेक व्यक्तिले चाहिँ ध्यान पुर्याएर त्यो हुन्छ नि, सुरक्षालाई ध्यान पुर्याउने काम गर्नै पर्छ भन्न खोजेको, ठिकै हो।
नगरी हुँदैन, राइट हो, मारु हो।
नगरी हुँदैन र गर्नै पर्छ एउटै कुरा हो, ग्रामर रुल अनुसार त।
ठिकै छ, ठिकै छ, मारु रहेछ। 航空機会社は乗客の安全よりもスケジュールを大切にしています。यो乗客の安全よりबाचु होला। हाची भनेको
भनेर नेपालीमा नि भनिदिनु न सानो।
हजुर, विमान कम्पनी चाहिँ कस्टमरको सुरक्षा भन्दा पनि यो स्केजुलको के हो मिनिङ चाहिँ?
एयरलाइन्सले यात्रुको सुरक्षा भन्दा समय तालिकालाई बढी महत्त्वपूर्ण दिन्छ भने।
सेड्युलहरू जस्तो।
बाचु होला नि यो।
बाचु होला सायद यो त।
अनि यो航空機事故はお金の問題だけ
बाचु नै हो। उनीहरूको सुरक्षा भन्दा उनीहरूको सेड्युल इम्पोर्टेन्ट हुन्छ।
航空機事故चाहिँお金のहिसाबको संस्था भन्दा पनि नभएर के हो यसको?
विमान दुर्घटनाको पैसा मात्र होइन, मानिसको जीवनसँग पनि सम्बन्धित हुन्छ।
मारु मारु।
मारु हो।
मारु रहेछ।
कति नम्बरमा पुग्यो?
सक्यो।
9 नम्बर पुग्यो सेन्से।
9 नम्बरसम्मको सकियो?
ओके सेन्से।
हजुर।
ओके, ल यो 3वटा पनि गर्नु ल बाँकी।
航空機の事故には安い費用で対応できます。मैले बुझिनँ।航空機の事故
यो भनेको सस्तो खर्चले भनेको है त। ताइयो भनेको रेस्पोन्स गर्न सकिन्छ, सस्तो खर्चले त्यसको के गर्नु पनि गर्न सकिन्छ।
बाचु रहेछ त्यसो भए।航空機が
सकिन्छ कि सकिँदैन? बाचु रहेछ त्यसो भयो भनेर सकियो त। सस्तो सस्तो चिज हो।
सकिँदैन। होइन, महँगो चिज एकदमै।
एकदमै महँगो हो।
यहाँ航空機が事故に遭うと会社の経営に大きな影響があります。事故に遭うとकम्पनीमा दुर्घटना भयो भने चाहिँ, होइन, एयरक्राफ्ट चाहिँ विमान चाहिँ दुर्घटना भयो भने चाहिँ कम्पनीमा को सम्बन्धित ठुलो असर पर्छ।
व्यवस्थापनमा।
अनि अर्को安全運航は会社のイメージには関係ありません。安全運航はयो बाँकी होला। यो सुरक्षित उडान चाहिँ कम्पनीको इमेजमा सम्बन्धित छैन भन्ने होला।
सम्बन्धित छ कि छैन?
छैन, छ।
छ नि होइन? इमेज मान्छे इमेज त अब यति एयरलाइन्सको प्लेन दुईवटा क्रास भयो भने अब के खाइसकेको इमेज के हुन्छ? एक महिनाभित्रमा दुईवटा प्लेन क्रास भयो भने इमेज त तल गइहाल्यो नि त होइन? त्यही भएर मान्छेले चढ्न मान्दैन। त्यही भएर पहिला पहिला यतिको कुन चाहिँ थियो, तारा एयरलाइन्स भनेको के भनेको थियो अरे, पछि यति बनाएर नि त। तारा एयरलाइन्स धेरै दुर्घटना भएर अनि तारा भनेको त एकदम प्रब्लम भयो भनेर अनि अहिले चाहिँ यति बनाएको रे। ओके, ल लेसन 1। हजुर लक्ष्मण सर।
11 नम्बरको छ नि यो कोकोकी गा जिको गा आत्तो काइस्या नो केइएन नि ओ किना एक्यो गा आरिमास भनेको प्लेनको दुर्घटना भएपछि कम्पनीको व्यवस्थापनमा ठुलो असर पर्छ भनेर भनेको हो।
हो।
ए हाई सेन्से।
यसलाई मारु भएको के भन्यो हामीले?
मारु।
मारु हुनु पर्यो ल। ओके, ल लेसन 1 को केही छ भने कुरा गरौँ, छैन भने लेसन 2 मा जाउँ होला। लेसन 1बाट यस्तै टाइपको क्वेसन आउने हो एक्जाममा। मारुबाचोको उसमा मल्टिपल चोइस चाहिँ लगभग आउँदैन लेसन 1बाट, यहाँ मल्टिपल चोइसको लागि मिल्ने क्वेसन छैन, त्यही भएर लगभग आउँदैन। अब कोही केही छ भने भन्नुहोस्, होइन भने म चाहिँ लेसन 2 मा जाने भनेर मैले भने।
सुम्मा सेन्से।
हाई दोजो।
सेन्से, यो एउटा मसँग लेसन 1 को क्वेसन थियो कि त्यो वाला चुज गर्नेवाला टाकासी मोनो।
हजुर।
यसमा सेन्से तिन तिनवटा एन्सर राइट भइरहेको त कस्तो हो सेन्सेमा?
तिनवटा राइट एन्सर हुँदैन, सबभन्दा बेस्ट एन्सर चुज गर्नुपर्छ त्यस्तोमा। यो पनि ठिक हो, यो पनि ठिक हो भन्यो हो भने सबभन्दा बेस्ट चुज गर्नुपर्छ। छ क्वेसन छ, देखाउन सक्छौ?
सेन्से, यो हजुरले पठाएको टेस्ट 1 भन्ने होला, हेर्नु न त्यो फाइल।
त्यो म चाहिँ अहिले खासमा यो एकचोटि सबैले एकैचोटि क्लासमा गर्नुपर्छ भनेर नगराउनु खोजेको है। त्यो मैले मल्टिपल चोइसवालाको चाहिँ मैले नगराउनु खोजेको, किन पछाडि एकैचोटि गर्नुपर्छ भनेर।
एउटा टेस्ट वानमा छ क्या सेन्से, यो खै के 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 दोरेखा भनेको नि तिनवटा एन्सर मिल्छ क्या, अनि त्यही भनेको।
त्यसो भए क्वेसन खोल्नै पर्ने, त्यो खोल्नै पर्ने भएको।
पर्दैन सेन्से, अब इक्जाममा त दोरेखा भनेर त आउँदैन नि त, हितोचु एराबिनासाई भन्ने आउँछ होला नि त।
दोरेखा भने कुन चाहिँ भनेर भनेको, एउटा चुज गर भनेको, हितोचु एराबे नासाई भनेको एउटा चुज गर भनेर भनेको।
दोरेखा छैन हो, एराबिनासाई नै छ।
कति नम्बर क्वेसन भन्नु त?
5 नम्बर क्वेसन चाहिँ यो, मैले पढेर सुनाउँदा हुन्छ क्वेसन?
पढेर सुनाउनु।
कुको कि जिको गा आताहरू एकेउ गा नानी खा सुबेतनो तादासी मोनो वा एराबिनासाई भनेको छ। अनि यसको चाहिँ एमा छ।
ए सही जति सबै चुज गर भने त्यस्तो टाइपको क्वेसन आउँछ, त्यो प्र्याक्टिसको लागि दिएको है त। त्यो अर्कै, यो अर्कै बुकबाट रहेछ है, त्यो होइन रहेछ मैले दिएको। मैले खासमा मल्टिपल चोइसको क्वेसन यहाँ सबैले उ गराउनको लागि भनेर यो दिएको छैन जस्तो पनि लागेको थियो। मैले उसमा हालेँ है त, ग्रुपमा हाल्छु, ग्रुपमा हेर्नु। त्यो बाटो म पछि हेर्छु। त्यो सुबेती भनेको सबै भनेको मिलेको जति सबै भनेको मिलेको जति सबै त गर्नु पऱ्यो नि त्यहाँ त।
त्यसपछि इक्जाममा त सिङ्गल क्वेसन चुज गर्नु आउँछ होला नि।
एक्जाममा यस्तो खाले आउँदैन, यो त प्र्याक्टिसको लागि पनि मिलोस् भनेर आएको हो, गरोस् भनेर।
सेन्से एक दुई तिनवटा अप्सन मिल्न थाल्यो भने सबभन्दा बेस्ट उत्तर छान्ने हो है।
होइन त्यो भन्नु यहाँ त सुबेते भनेको सबै चुज गर भनेको सबै चुज गर न यसमा त।
नै यो सुबेते नआएर के मतलब
यस्तोमा चाहिँ मिल्नेवाला चुज गर्नुपर्छ। ओके ल, हामी लेसन 2 मा जाउँ होला है। अब लेसन 2 मा प्लेनलाई प्रायोरिटी भन्ने च्याप्टर छ होइन। यसमा प्लेनलाई प्रायोरिटी भन्ने शब्द च्याप्टरमा अब ए को है त, लेसन 2 को 1, लेसन 2 मा के छ त, को किन आन्जेन प्लेनको सुरक्षा भन्ने छ। सुरक्षा चाहिँ प्लेन सुरक्षित हुनको लागि प्लेनलाई नै प्रायोरिटी दिनु भनेर एमा भनेको छ त, प्लेनलाई नै प्रायोरिटी। त्यसमा थाहा पाउनु पर्ने शब्दहरूमा यो शब्द थाहा पाउनु पर्यो एउटा, अनि त्यसपछि गएर यो थाहा पाउनु पर्यो, अनि त्यसपछि गएर यो सायुसेन भनेको के हो भनेर थाहा पाउनु पर्यो, अनि समाताकेहरू भनेको थाहा पाउनु पर्यो। यो चारवटा शब्द थाहा पाउनु है त। सौगात खड्का आउनु भएको रहेछ, तपाईँले भनिदिनुहोस् यो सेगेन कुकियो नाइ भनेको के हो, कोको किनो उनको भनेको के हो, सायुसेन भनेको के हो, अनि समाताकेहरू भनेको के हो, एकचोटि भनिदिनुहोस् त। सौगात खड्का सान। उहाँ अघि एकछिन झुलुक्क आउनु भएको थियो, ए यहाँ त क्लासमा त बच्चाको क्लास हुँदै रहेछ भनेर भागिहालेछ।
त्यहाँले नि भन्छ।
त्यस्तै त्यस्तै नै भयो होला। अब दिलु बुढा सानले भन्नुहोस् त।
हाई सेन्सेई। सेगेन कुइकी इकिनाई भनेको चाहिँ रेस्ट्रिक्टेड एरिया हो।
प्रोनाउन्सिएसन मिलेन है, त्यो प्रोनाउन्सिएसन मिलेन, फेरि भन।
सेगेन कुइकी इकी भनेको चाहिँ रेस्ट्रिक्टेड एरिया हो।
एकछिन मिलेन। सेगेन कुइकी इकी छैन नि त, कहाँ इकी कहाँबाट ल्याएको?
सेगेन कुइकी, सरी।
सेकेन कुइकी नाइ है त, तिमीले अघि सेकेन कुइकी इकी नाइ भनेर भन्यो। सेगेन कुइकी नाइ, सेगेन भनेको एउटा शब्द, कुइकी भनेको एउटा शब्द, नाइ भनेको एउटा शब्द, भनिदिनुहोस् त अब। सेगेन कुइकी नाइ भनेको के हो भनेर भन्नु भनेको कहाँ हरायो दिलु बुढा? ओके ल म आफै भनिदिन्छु। सेगेन भनेको लिमिटेड गरेको, रेस्ट्रिक्ट गरेको, कुइकी भनेको एरिया है त। पछाडि पछाडि पनि आउँछ, कुइकी भनेको धेरैचोटि आउँछ, सेकेन्ड बुकमा पनि आउँछ, याद गर्नु होला। कुइकी भनेको एरिया, नाइ भनेको भित्र, रेस्ट्रिक्टेड एरियाभित्र प्लेनको सञ्चालन, को किन उनको भनेको प्लेनको सञ्चालन, साइयुसेन भनेको सबैभन्दा प्राय, साइयुसेन है त, साई भनेको मस्ट, युसेन भनेको प्रायोरिटी, मस्ट युसेन छ। प्लेनको प्रायोरिटी सबैभन्दा बढी प्रायोरिटी, सबैभन्दा टप प्रायोरिटी छ है त। प्लेन सेकेन्ड कुइकीमा चाहिँ प्लेनको सञ्चालन सबैभन्दा मस्ट प्रायोरिटी छ। अनि त्यसपछि गएर लास्टको समाधागिरो भनेको बाधा गर्नु भनेर भनेको छ। त्योभन्दा अगाडिको लाइन पढाउँदा इकानारो स्यारियो नादो म कुनै पनि भेहिकल आदिबाट चाहिँ प्लेनलाई बाधा दिनु हुँदैन है त। इकानारो स्यारियो कुनै पनि भेहिकललेबाट चाहिँ प्लेनको बाटोमा प्लेनको सञ्चालनमा बाधा गर्ने गरेर काम गर्न मिल्दैन। प्लेनको प्रायोरिटी मस्ट हो। प्लेन कुदिरहेको बेलामा प्लेनले रोकोस् भन्ने हुँदैन, प्लेनभन्दा अगाडि ओभरटेक गर्छ भन्ने टाइपको गर्न मिल्दैन भनेर भनेको छ है त। यो चाहिँ यो हाम्रो सेकेन्ड कुइकी नै भनेको यिनीहरू सबै सेकेन्ड कुइकीमा है त। यो बाहिरको मान्छे आउन मिल्दैन, रेस्ट्रिक्टेड मान्छेहरू, यो रेस्ट्रिक्टेड एरिया हो। यो भित्र यसलाई के भन्छ, ऱ्याम्प एरिया भनेर भन्छ है त। ऱ्याम्प एरिया अथवा प्लेनलाई रोकिएको ठाउँलाई एप्रोन भनेर भन्छौँ है त। यो चाहिँ एयरपोर्ट बिल्डिङ, एयरपोर्ट बिल्डिङ भनेको यहाँनिर चाहिँ एयरपोर्ट बिल्डिङ भनेको यहाँनिर चाहिँ हामीले काम गर्दाखेरि, यहाँनिर काम गर्दाखेरि चाहिँ प्लेनलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, प्लेनलाई ओभरटेक गर्ने जस्तो काम गर्न मिल्दैन भनेर भनेको छ है त। गाडीहरू त कत्रो कत्रो देख्दो रहेछ प्लेनको तुलनामा हेर्नु त। त्यही भएर चाहिँ तलको पोइन्टहरू चाहिँ लिस्टेड गरेको छ है त। प्लेनलाई प्रायोरिटी दिनुपर्ने कारणहरू चाहिँ तलको छ भनेर भनेको चाहिँ प्लेनको प्रायोरिटी दिनुपर्ने कारण एक नम्बरमा चाहिँ प्लेन चाहिँ कोजोजो उगोकीगा किपिन्देनाइ भनेर भनेको छ होइन। कोजोजो भनेको स्ट्रक्चर है, प्लेनको स्ट्रक्चर राम्रो छैन, प्लेनको स्ट्रक्चर राम्रो छैन। किपिन्देनाइ भनेको स्मार्ट छैन भनेर भनेको यसलाई चाहिँ यत्रो ठुलो ठुलो डिभाइस छ, यहाँ रोकिएको छ। अब मैले चाह्यो, अहिले भर्खरै चाह्यो यसलाई चाहिँ यतातिर फर्काउँ अथवा पछाडितिर फर्काउँ, यस्तो गर्नलाई सक्दैन। यसको स्ट्रक्चर चाहिँ ब्याक गियर पनि छैन यसको है त, ब्याक पनि हुँदैन। यो यसको स्ट्रक्चर बनावट के छ त, त्यस्तो स्मार्ट छैन, फुर्तिलो छैन है त। यो सजिलै मुभ गर्न सक्ने मिल्ने टाइपको छैन, त्यही भएर प्लेनलाई प्रायोरिटी दिनुपर्छ एक नम्बरमा है त। दुई नम्बरमा प्रायोरिटी दिनुपर्ने, दुई नम्बरमा चाहिँ सिकाइका हिजोनी वारे प्लेनबाट देख्ने भिजिबिलिटी चाहिँ साँच्चीकै खराब छ अरे है। यो पाइलटको सिटबाट देख्ने भिजिबिलिटी चाहिँ खराब छ। खराब छ भनेको क्लियर देख्दैन भनेको है। भिजिबिलिटी भनेको ऐना खराब भनेर भनेको होइन कि उसको सर्टेन मिटर अगाडिको वस्तु चाहिँ उसले नजिकको वस्तु देख्दैन है त। भनेको 15 मिटर अगाडिसम्मको वस्तु देख्दै देख्दैन, राइट साइड लेफ्ट साइडमा 10 मिटरसम्मको वस्तु देख्दैन, त्योभन्दा परको मात्र देख्छ र आफ्नै पखेर पनि देख्दैन। त्यो कारणले गरेर यसको चाहिँ सिकाइ भनेको भिजिबिलिटी भनेको भिजिबिलिटी चाहिँ खराब भयो। यहाँबाट चाहिँ यो मुनिको वस्तु देख्दैन है त, यता कुनाको चाहिँ देख्छ, यो मुनिको देख्दैन। यहाँबाट चाहिँ पाइलटले चाहिँ आफ्नै पखेर यो पखेर देख्दैन, त्यही भएर प्रायोरिटी दिनुपर्छ। सानबारमा प्रायोरिटी दिनुपर्ने त्यस्तो कारण हेरौँ त। थारियो नखानेन बुचु बुस्सिचु नेन्ड्यो तो सहित सितेरो हेभी मात्राको खानेन बुचु बुस्सिचु नेन्ड्यो चाहिँ तोसाई सितेरो भनेको लोडिङ गरेको छ भनेर भनेको तोसाई भन्ने शब्द याद गर्नु होला। हेभी मात्राको वस्तु चाहिँ लोड गरेको हुन्छ है त। हेभी मात्राको वस्तु लोड गरेको कारणले गरेर पनि प्रायोरिटी दिनुपर्छ है त। खानेन बुचु भनेको ज्वलनशील पदार्थहरू है त। नेन्ड्यो भनेको फ्युल, धेरै फ्युल, अब हजारौँ लिटर होला होइन, 1000 लिटर भनौँ न, 1000 लिटर चाहिँ हाल्नुपर्ने हुन्छ। त्यो कारणले गरेर पनि यसलाई चाहिँ प्रायोरिटी दिनुभयो। कोखादेहरू एकदमै महँगो छ है त। प्लेन प्रायोरिटी दिनुपर्ने एउटा कारण चाहिँ एकदमै महँगो प्लेन हो, त्यही भएर पनि महँगो प्लेन हो, त्यो कारणले गरेर पनि हाम्रो प्रायोरिटी दिनुपर्छ भनेर भनेको छ है त। प्लेनलाई प्रायोरिटी दिनुपर्ने चारवटा पोइन्टहरू मैले सकाएँ। विजय श्रेष्ठ सान, विजय श्रेष्ठ सान, प्लेनलाई प्रायोरिटी दिनुपर्ने चारवटा कारणहरू एकचोटि सर भनिदिनु त। मैले भने अहिले भर्खर त्यही नै मैले भनेकै कुरो फेरि रिपिट गरिदिनु त।
हुन्छ हुन्छ। प्लेनलाई प्रायोरिटी दिने चारवटा कारण चाहिँ पहिलो चाहिँ यसको बनावट चाहिँ राम्रो छैन, किनकि यसको ठुलो छ, यताउता सार्छु भन्दा ट्याक्क सार्न सकिँदैन। अनि त्यसपछि यसको भिजिबिलिटी राम्रो छैन, यसले आफ्नै पखेटाहरू देख्दैन, अगाडि पनि आफ्नै 10 मिटर अगाडि पनि देख्न सक्दैन, साइडहरू सजिलै देख्न सक्दैन। अनि त्यसपछि यसमा चाहिँ तपाईँको ज्वलनशील वस्तुहरू चाहिँ टन्न लोडिङ गरेको हुन्छ, अनि त्यसले गर्दा यसको रिस्क बढी हुन्छ, अनि एक्सपेन्सिभ छ,
महँगो छ त्यही भएर है त।
हजुर हजुर।
ओके, प्रायोरिटी दिने अब हामीले थाहा पायौँ है त। भिजिबिलिटी राम्रो छैन भनेको के हो भन्ने कुरो यहाँ डिटेलमा गरेको छ, फेरि यसको पनि हेरौँ है त। भिजिबिलिटी राम्रो छैन भने के रहेछ हेरौँ है त। कोकपित्त कारानो सिकाए वा सिकाको सिकाइ भनेको भिजिबिलिटी, सिकाको भनेको ब्लाइन्ड स्पोट है, नदेखिने भाग। सीको मिनिङ डेथ छ है त। डेथ कर्नर चाहिँ बढी छ, कर्नर डेथ प्लस कर्नर देखाइरहेको छ खान्जीमा। डेथ कर्नर भनेको ब्लाइन्ड स्पोट चाहिँ बढी छ है त, ब्लाइन्ड स्पोट नदेखिने भाग, प्लेनबाट चाहिँ ब्लाइन्ड स्पोट बढी छ, नदेखिने भाग चाहिँ बढी छ। किताइ नो चोकिन नो सिकाइ वा हिजोनी वारुको र आफ्नो बडीको नजिकतिरको, प्लेनको बडीको नजिकतिरको सिकाइ चाहिँ धेरै नै खराब छ। हिजोनी वारे बडीको नजिकतिर प्लेनले देख्दैन, आफ्नो बडीको नजिकतिर देख्दैन। आन्जेन खाकुनिनको जियो देश, आन्जेन खाकुनिन गर्न चाहिँ एकदमै बढी जरुरी छ भनेर भनेको छ है त। बोइङको 777200 गाताकी, यो गाताको बोइङ यो भनेको ठुलो लार्ज साइजको प्लेन भन्यो भने यो प्लेनको चाहिँ सोज्यू सेकीका मिएरु सानी हो। यसको यो सोज्यू सेकी भनेको यो क्याबिन सिट भनेर भनेको त, क्याबिन सिटबाट देख्ने रेन्ज चाहिँ हानि भनेको एरिया चाहिँ होइन, हानि भनेको एरिया। यो प्लेन भनेको एउटा वाइड बडी प्लेन हो। वाइड बडी प्लेन भनेको के हो विजय श्रेष्ठ सर एकचोटि भनिदिनुहोस् त फेरि।
सर आइडिया भएन सर मलाई।
वाइड बडी र मैले उसमा गराइरहेको थिएँ, वाइड बडी प्लेन र न्यारो बडी प्लेनको मैले अस्ति कतिचोटि फरक छुट्याएर ल्याऊ ल्याऊ पनि भनेर भनेको थियो। ओके, तपाईँ थिएन हो, तपाईँले गरेको छैन त्यो?
हजुर, म त्यो अलि आइडिया भएन।
ओके, ल विपिन चौधरी सानले भन्नु त त्यसो भए वाइड बडी प्लेन र न्यारो बडी प्लेन भनेको के हो? विपिन चौधरी। यो भएभरको नेपालको पुरै चौधरीको बेइज्जत हुने गरेर अन नगरिकन बस्छ। रेशम चौधरीको पनि बेइज्जत भइसक्यो होला। विपिन चौधरी। विमल घिमिरे।
हजुर सेन्से।
वाइड बडी प्लेन र न्यारो बडी प्लेन भनेको के हो? मैले पहिला गरेको थियो भने गरेर हेरेर आऊ भनेर हेरेर पनि आएको थियो, प्रायः सबैले हेऱ्यो होला भनेको छैन रहेछ।
वाइड बडी प्लेन भनेको चाहिँ सेन्से, वाइड बडीमा चाहिँ तपाईँको बस्ने सिटहरू धेरै हुन्छ अनि जम्मा तिनवटा रोमा चाहिँ सिट हुँदो रहेछ, मैले हेरेको थिएँ। एउटामा चाहिँ तिनवटा हो क्या र, अनि बिचमा पाँचवटा, अनि दुईवटा प्यासेज, अनि त्यस पछाडि उतापट्टि पनि तिनवटा गरेर लगभग 500 भन्दा माथि मान्छे अट्न मिल्ने हुन्छ। अनि कुनै कुनै अब ठुल्ठुलोमा त्यो तपाईँले गर्न लाउनु भएको सायद 780 कि समथिङ 380 कुनमा चाहिँ माथि रेस्टुरेन्टहरू जस्तो पनि हुन्छ भनेर भन्न हेर्न लाउनु भएको थियो।
हजुर एक्ज्याक्टली है त। अनि वाइड बडीको कुरो यो भयो। अब न्यारो बडी भनेको के हो?
न्यारो बडी भनेको चाहिँ वाइड बडी भन्दा सानो प्लेन हुन्छ, त्यसमा चाहिँ तपाईँको कति 250 भन्दा कम मान्छे अटाउन मिल्छ अनि बिचमा एउटा मात्रै प्यासेज हुन्छ।
ओके ल ठिक छ, राम्रो राम्रो जवाफ दिनुभयो। यसरी बुझ्यो भने चाहिँ कन्टेन्ट पनि बुझ्दै जान्छ। यो बोइङको 777200 गाता के भनेको चाहिँ वाइड बडी प्लेनको साइज पर्यो, एउटा ठुलो साइजको प्लेन पर्यो होइन। त्यो प्लेनबाट देखिने, पाइलट सिटबाट देख्ने रेन्ज भनेको चाहिँ तलको अनुसारको छ भनेको छ है त। पाइलट त्यो प्लेनबाट देख्ने वाइड बडीको केसमा यो भयो भने न्यारो बडीको केसमा फरक हुन्छ भनेर भनेको। अनि वाइड बडीमा पनि सबै वाइड बडी चाहिँ एउटै होइन। यो वाइड बडी चाहिँ मैले A380 को त्यो हेर्न लगाएको थियो, त्योको भ्यूसँग मिल्दैन। A380 चाहिँ अहिलेसम्म संसारकै सबैभन्दा ठुलो प्लेनमध्ये एउटा बस्छ क्या, त्यही भएर मैले त्यो हेर्नु भनेर भने हो। त्यो चाहिँ भ्यू चाहिँ फरक हुनसक्छ। जेनरली एउटा वाइड बडीमा हुने भ्यू चाहिँ तलको अनुसार छ भनेर भनेको छ। एउटा इचिबानमा चाहिँ हेरौँ त, यो एउटा म यो राम्रोसँग सुन्नु होला, ध्यान दिनु होला। अर्को यो कसले भन्ने भन्दाखेरि चाहिँ दिनेश कार्की सानले भन्ने। अहिले एकछिनमा दिनेश कार्की सान हुन्छ नि होइन? दिनेश कार्की सान।
हाई सेन्से, म ध्यान दिएर सुनेर अब अहिले नोटहरू त उ गरेको छैन, म भन्ने ट्राई गर्छु नि सुनेर।
ल तपाईँले सुन्नु है त।
हाई सेन्से।
ओके, यहाँनिर चाहिँ त्यहाँ एउटा ठुलो वाइड बडी प्लेनबाट देख्ने भ्यू चाहिँ तलको अनुसार छ भनेर भने, तलको अनुसार छ भने 1 2 3 4 कतिवटा छ पोइन्टहरू, 5वटा पोइन्ट रहेछ होइन।
ओके, यो पाँचवटा पोइन्ट मध्ये अब भ्यू मेन चाहिँ 1 2 3 4 हो। यसलाई हेरौँ है त। सोजु सिसे देवा, सोजु सिसे भनेको चाहिँ पाइलटिङ प्लेन चाहिँ प्लेन उडिरहेको बेलामा पाइलटिङ पोजिसनमा है त। सोजु सिसे भनेको प्लेन अब पाइलट चाहिँ सिटमा भइरहेको बेलामा भनेर भनेको मिगी योकुतान हिदारी योकुतान वा खकुनिनदेखि नै। योकुतान भनेको पखेटा है त, दाहिने पखेटा देब्रे पखेटा कुनै पनि देख्न दुईटै चाहिँ देख्न सकिँदैन। इम्पोर्टेन्ट कुरा है त। प्लेनको पाइलटको सिटबाट चाहिँ आफ्नै योकुतान चाहिँ खाकुनिन गर्न सक्दैन, पखेटा देख्न सक्दैन। निबानमा चाहिँ सोज्यू सेकी गर, यो सोज्यू सेकी भनेको पाइलटिङ सिटबाट भनेर भनेको, पाइलटिङ सिट सोज्यू सेकी भनेको क्याबिन के अरे यो क्याबिन एरियाबाट भनेर भनेको है त। दुइटै है त, ककपिटबाट भनेर भन्दा हुन्छ। ककपिटबाट, ककपिटमा को पाइलट पनि हुन्छ अनि मेन पाइलट पनि हुन्छ होइन। त्यो दुइटै बसेको एरियालाई चाहिँ सोज्यू सेकी भनेर भनेको है त। त्यहाँबाट चाहिँ जेनपो अगाडिको भाग, याक्कु भनेको लगभग भनेको है त। लगभग भने ठ्याक्कै भने होइन, 100% ठ्याक्कै यो हो भनेर भने होइन, याक्कु भनेको लगभग भने है त। जेनपो अगाडिको भाग चाहिँ लगभग जिउको मेतरो इजो वा हाना इजो हानारे नाकेरेबा 15 मिटरभन्दा बढी टाढा भएन भने 15 मिटरभन्दा अगाडि भयो त पाइलटको सिट भएको एरिया ककपिटबाट सिधा अगाडि हेर्दाखेरि चाहिँ, सिधा अगाडि हेर्दाखेरि दायाँ बायाँ हेर्ने होइन, सिधा हेर्दाखेरि 15 मिटरभन्दा पर चाहिँ वस्तु छैन भने चाहिँ चिजो नो स्योगाई बुचो खाकुनिनदेखि नै जमिनमाथि भएको वस्तु चाहिँ देख्न सकिँदैन। माथि हामीले के भनेको थियो, प्लेनको बडीको नजिकतिर चाहिँ देख्न सक्दैन भनेर पढाएको थियौँ होइन। 15 मिटर यताको प्लेनको बडी भएको 15 मिटर आफूतिर भएको चिज चाहिँ देख्दैन, 15 मिटर पर भएको चाहिँ देख्छ भनेर भनेको है। अगाडितिर हेर्दाखेरि 15 मिटर यता आफूतिर भएको भाग देख्दैन, उताको चाहिँ देख्छ। सानबानको चाहिँ किच्यो सेकी कार भने यो किच्यो भनेको चाहिँ पाइलटले भनेको, किच्यो भनेको पाइलट भनेको है त। पाइलटको सिटबाट चाहिँ मिगी गावा वा जेनबो जिउ मेतरो इजो दाहिनेको साइडमा चाहिँ लगभग 10 मिटर हनारे नकेरेबा चिज्यो नो सोगाई बुचो खाकुनिँदै। अब यो दाहिने मात्र भनेर भनेको छ, मेरो विचारमा दाहिने देव दुइटै हुनुपर्ने जस्तो लाग्छ है। दाहिने देब्रे चाहिँ यता दाहिने देव अथवा देब्रेतिर हेर्दाखेरि चाहिँ आफूले आफ्नो सिटबाट चाहिँ जम्मा 10 मिटर उता दायाँ अथवा बायाँ है त, स्ट्रेट हो भने 15 मिटरभन्दा उताको देख्ने भयो, दायाँ बायाँ हेर्दाखेरि चाहिँ 10 मिटरको 10 मिटरभन्दा अगाडि मात्रै देख्ने भयो है त। 10 मिटरभन्दा अगाडि मात्रै देख्ने भयो, 10 मिटरभन्दा उतामा देख्नु, 10 मिटर यता आफू भएतिरकोमा दायाँ बायाँ हेर्दाखेरि देख्दैन भनेर तेस्रोमा भनेको छ। यो तिनवटा गर्नु अनि चारको म फेरि भनौँ ल। तिनवटा चाहिँ ल कार्कीसान तिनवटा गर्नुहोस् ल, कार्कीसानलाई सबैले सुन्नु है त।
यो पहिलोमा सेन्से पहिलो पोइन्टमा हजुरको सोजु सेई देवा मिगियोकुतान हिदारी योतान वा खाकुनिन देखिनाइ भनेको हजुरको सोजुसी अब पाइलटको ऊबाट चाहिँ हजुरको चाहिँ दुइटै पखेटा देखिँदैन भन्न खोजेको। अनि
अलिकति यो मजाले भन्नु पर्यो, यो प्रोनाउन्सिएसन मिलेन। कृष्ण थापाले किन हात उठाएको?
कृष्ण थापाले किन हात उठाएको?
कृष्ण शाहले।
कृष्ण शाहले।
सेन्से एउटा मनमा
दिनेश सरसँग एकचोटि अफ भन्नु न।
सेन्से
सेन्से हल्का त्यो क्वेसन चाहिँ अक्वर्ड छ, तर यो जस्तै हामीहरूको टु विलर भयो अनि फोर विलर भयो, त्यसमा ब्याक भ्यू मिरर हुन्छ, प्लेनमा किन हुँदैन सेन्से?
एकचोटि क्वेसन, यो त रिलेटेड क्वेसन सोधेको हो, च्याप्टरसँग रिलेटेड।
यो मतलब जस्तै यो खाकुनिन गर्न सक्दैन नि त पखेटाहरू पछाडितिरको यो पाइलट सिटबाट हो, अनि ब्याक भ्यू मिरर किन राख्दैन त सेन्से यो खाकुनिन नगर्न सक्ने भए?
हजुर, यसमा किन राख्दैन त्यो चाहिँ मलाई पनि थाहा भएन है। यो राखेको भए के हुन्थ्यो भनेर गाडीमा पनि त राखेको हो होइन।
हजुर हजुर, त्यो कारमा हुन्छ, बाइकमा हुन्छ, ट्रकमा हुन्छ, तर यो प्लेनमा ब्याक भ्यू मिरर हुँदैन, किन हुँदैन रहेछ?
यो मलाई पनि थाहा भएन है यो चाहिँ।
यत्रो ठुलो साइज भएर होला, मिरर भए पनि।
मिरर भयो भने लगभग त्यो पनि होला है त, यति लामो हुन्छ होइन, अनि मिरर भयो भने खाकुनिन गर्न अलिक खाकुनिन राम्रोसँग गर्न नसक्ने नै भएको कारण पनि होला, त्यो चाहिँ मलाई पनि थाहा भएन है त्यो चाहिँ। ओके ल, दिनेश कार्की सानको चाहिँ त्यसो माइक पनि अफ रहेछ। मैले अर्को यही तिनवटा कुरा चाहिँ बुझाइदिन विकास राईलाई भने, विकास राई सान, विकास राई, विकास राई आज सुतेर बसेछ के हो, नत्र हो भने त क्लासको सबभन्दा राम्रो स्टुडेन्ट हो, कसैले चिनेको चाहिँ छैन। ल बोलेन है त। यो क्लासको सबैभन्दा राम्रो स्टुडेन्ट है विकास राई भनेको चाहिँ, चिनिराख्नु होला, चिन्नु भएको छैन भने मैले एक नम्बरको स्टुडेन्ट को हो भन्यो भने विकास राई हो। केशव बस्ने सानो आउनुहोस् ल,
हाई सेन्से।
यो तिनवटा पोइन्ट बुझाइदिनुहोस् त, तपाईँले के बुझ्नु भएको छ?
एकको चाहिँ पाइलट सिटमा भएको अवस्थामा दायाँ पखेटा र बायाँ पखेटा जाँच गर्न सकिँदैन। अनि दुईमा सिटबाट अगाडिको करिब 15 मिटर भन्दा देखिन सक्ने जमिनको भागमा बाधा पुर्याउने वस्तु हुनु हुँदैन। बाधा पुर्याउने वस्तु खाकुनिन गर्न सकिँदैन।
15 मिटरको कुरा एकचोटि फेरि भन्नु त, 15 मिटरको कुरा के हो?
पाइलट सिटबाट अगाडिको करिब 15 मिटर भन्दा देखिन सक्ने, 15 मिटर भन्दा अगाडि देखिन सक्ने जमिनको बाधा देखिन सक्ने पाइलटको सिटबाट अगाडिको करिब 15 मिटर भन्दा 15 मिटर भन्दा अगाडि देख्न सकिँदैन। जमिनमा बाधा पुर्याउने वस्तु खाकुनिन गर्न सकिँदैन।
एकैछिन है त, 15 मिटर भन्दा अगाडि चाहिँ देख्न सक्दैन?
हजुर, 15 मिटर भन्दा पारीको वस्तु चाहिँ देख्छ, 15 मिटर भन्दा अगाडिको वस्तु चाहिँ देखिँदैन पाइलट सिटबाट।
अगाडि आफूतिर भएको 15 मिटर भन्दा यता आफू प्लेन भएको भागतिरको चाहिँ देख्न सक्दैन, पारीको चाहिँ देख्न सक्छ। ठिक छ ल, ओके नेक्स्टमा।
अनि तिनको पाइलट सिटको दायाँ साइडको अगाडिको 10 मिटर भन्दा बढी जमिनमा बाधा पुर्याउने वस्तु त्यो के खाकुनिन गर्न सकिँदैन।
ओके, दायाँ बायाँको कुरा गरेको थिएँ होइन। ल अब नेक्स्ट यो चौथो नम्बरको चाहिँ लीला विशी सानले भन्नुपर्छ है त। लीला विशी सान, अब लीला विशी सान एकचोटि मलाई म्युट अन गरेर कुरा गर्नुहोस् त। हुन्छ
हाई सेन्से।
ओके, तपाईँ त मैले नाम नै आज देखेको, अहिलेसम्म बोल्नु भएको पनि छैन।
छैन सेन्से।
कति छैन होइन?
हजुर छैन।
क्लास पनि पहिला आजै हो कि के हो?
क्लास त आज होइन, 3 लेसनदेखि चाहिँ पढेको हो।
ए, 3 लेसनदेखि मात्र पढ्नु भएको हो। अनि तपाईँ किन 3 लेसनसम्म छुट्नु भएको?
त्यस्तै काम भएर चाहिँ त्यो टिकट पनि फिक्स अलि त्यस्तो थाहा भएन, अनि पछि टिकट पाएँ, त्यही भएर कन्टिन्यू गरेको हो।
ए त्यस्तो हो। ल अब ध्यान दिएर सुन्नुहोस् है त, सुन्नुहोस् अनि त्यसपछि सेचमे गर्नुपर्छ है त।
हजुर। हाई सेन्से।
4 र 5 को म दुइटै भनिदिन्छु, 4 र 5 तपाईँकै।
हस् सेन्से।
सेन्सेई मात्र बोलिरहेको छ कि क्या हो?
म्युटमा छ जस्तो।
म चाहिँ म्युटमा परेछ, म हो त सेन्से मात्र बोलेँ नि त। ल एकछिन फेरि पनि है त। जिक्के नै यो रुतो भनेको एउटा यो माथिको चाहिँ यति हुन्छ भनेर भन्यो, एक्चुअलमा हो चाहिँ के रहेछ भनेर यो बोइङ अघिको माथिको बोइङ 777-200 मा चाहिँ साँच्चीकै चाहिँ एक्सपेरिमेन्ट गर्यो क्या। एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि पाइलट सिटबाट हेरेर होइन, र पाइलट सिटबाट चाहिँ पखेटाको र त्यसको नजिक भएको चिज चाहिँ चिजको स्योगाई बुचहरूको ग्याप चाहिँ क्लियरेन्सको चाहिँ होइन, एक्चुअलमा चाहिँ यो माथिको भने जस्तै 15 मिटर याकु भनेको छ, लगभग भनेर भनेको छ। 15 मिटरसम्म नदेख्ने नै हो त अथवा 10 मिटरसम्म नदेख्ने नै हो त भनेर साँच्चीकै चाहिँ टेस्ट गरेर हेरेछ। हेर्दाखेरि चाहिँ होइन, यो माथिको चाहिँ के रहेछ भने यो लगभग भनेको यो पाइलटको आँखाले देखिएको मोकोसिता भनेर भनेको चाहिँ पाइलटको आँखाले अनुमानित गरेको दूरी रहेछ कि माथिको चाहिँ पाइलटको आँखाबाट गरेको अनुमानित दूरी रहेछ होइन। त्यो अनुमानित दूरीलाई चाहिँ अब नापेरै हेऱ्यो क्या, नापेर हेऱ्यो। नापेर हेर्दाखेरि चाहिँ 3 メートル前後の誤差が認められたという 3 मिटरको कि त अगाडिको कि त पछाडिको, जेनको भनेको अगाडि पछाडिको, गोसा भनेको एरर है त। 3 मिटरको एरर चाहिँ फेला पर्यो भनेर भनेको है त, थाहा पायो। मितोमेरारेता तो यो भनेको 3 मिटरको चाहिँ एरर हुँदो रहेछ भनेर थाहा पायो अरे है त। 3 मिटर चाहिँ एक्चुअलमा नाप्दाखेरि यो भनेको चाहिँ यो 15 मिटर लगभग अगाडिको 15 मिटरसम्म देख्दैन भनेर भनेको छ नि होइन, ठ्याक्कै 15 मिटर भने होइन, याक्कु भनेको लगभग भने है त। भनेको कुरा चाहिँ 3 मिटरको फरक देखियो अरे है त। 10 मिटर भनेको कुरा 3 मिटरको फरक देखियो। उसले यो अनुमानित नापेको हुन्छ पाइलटले, अनुमानित नापेको चाहिँ 3 मिटरको फरक भयो अरे है त। 3 मिटरको फरक चाहिँ कि त पछाडिको कि त अगाडिको भनेको 18 मिटरलाई पनि 15 भनेर पढ्न सक्ने रहेछ, पाइलटै पछि गरे होला होइन। अर्कोलाई चाहिँ अर्को पाइलटले के भन्यो भने 12 मिटर होला, यो 12 मिटर जतिको चाहिँ नदेख्ने रहेछ भनेर भन्यो होला। यो चाहिँ 3 मिटरको चाहिँ फरक चाहिँ देख्यो भनेर भनेको छ है त। अनि त्यसपछि सुनावाची अर्को भाषामा भन्नुपर्दा, सुनावाची भने अर्को शब्दमा भन्नुपर्दा सेमाई बास्यो देवा साँगुरो ठाउँमा चाहिँ कोकुकीका आन्जेनी चुकादेखि रुका दोखा, प्लेन चाहिँ साँगुरो ठाउँमा प्लेन चाहिँ छिर्छ कि छिर्दैन, पास हुन्छ कि हुँदैन भनेर चाहिँ जोइन नोमी, नोमी भनेको मात्रै है त, नोमी भनेको मात्रै नोट गर्नु है त, दाके भने जस्तै नोमी भनेको मात्रै है त। जोइन भनेको क्रु मेम्बर भन्यो भने क्रु मेम्बरले मात्रै चाहिँ हान्तेदेखि नै साँगुरो ठाउँमा प्लेन छिर्छ कि छिर्दैन भन्ने कुरा यसरी यो 3 मिटरको ग्याप भयो होइन, 15 मिटर 10 मिटरको कुरा पनि गर्यो। यो साँगुरो ठाउँमा चाहिँ प्लेन छिर्छ कि छिर्दैन भन्नको लागि चाहिँ क्रु मेम्बरले मात्रै डिसिजन गर्न सक्दैन। भन्नको मतलब चाहिँ बाहिरबाट चाहिँ मार्सलरहरू पनि अपोइन्ट गर्नुपर्छ भनेर भनेको है। बाहिरबाट मार्सलरहरू पनि राख्नुपर्छ, गाइड गर्ने, प्लेनलाई गाइड गर्ने मान्छे राख्नुपर्छ भनेर भनेको। योनबानको यो भयो। ल योनबानको पहिला भनौँ, अघि को भन्नुभएको थियो, मैले को भनेको थिएँ अघि? लीला, लीला सन।
हाई सेन्सेई।
यो योनबानको कसरी बुझ्नुभयो, बुझाउनुहोस् त।
4 नम्बरमा चाहिँ पाइलट सिटबाट पखेटा र त्यसको वरपर अवरोधहरूको बिचको दूरीलाई आँखाले मात्र अन्दाज गर्दा अटकल गर्दाखेरि 3 मिटरसम्मको एरर पाइएको थियो त्यो अटकलमा चाहिँ। अर्थात् साँगुरो ठाउँमा विमान सुरक्षित रूपमा जान सक्छ कि सक्दैन भन्ने कुरा पाइलटले मात्र निर्णय गर्न सक्दैन। यसलाई बाहिरबाट त्यो मार्सल आर्टहरू बोलाउनु पर्छ भन्ने हो सेन्सेई।
मार्सल आर्ट भन्नुभयो के हो?
ए सरी।
मार्सलर है त, मार्सलर, मास्क्यारा भनेर भन्छ इङ्ग्लिसमा है त।
मार्सलर। हाई सेन्सेई।
ओके ल राम्रो है त। अब नेक्स्ट पनि तपाईँले गर्ने है त, गोबानको पनि हेर्नुहोस् है।
हाई सेन्सेई।
गोबानको पोइन्ट के रहेछ हेर्नु त। चिजो सोको च्यु जमिनमाथि कुदिरहेको बेलामा, प्लेन चाहिँ जमिनमाथि कुदिरहेको बेलामा चिजो सोको च्यु नो कोकुकी नो जेन्पो योन्जु मेतरो इनाइ निवा उडिरहेको प्लेनको 40 मिटर भित्र चाहिँ है त, प्लेन जमिनमाथि उडिरहेको छ त्यसको 40 मिटर भित्र चाहिँ मास्यारा नि योरो युदोका नाइ बाई मार्सलरबाट चाहिँ युदो भनेको गाइड है त, मार्सलरबाट गाइडेन्स छैन हो भने चाहिँ स्यार्यो सेउगाई बुच्चु नादोका आत्तेवा नारानै। यदि त्यहाँ मार्सलरले गाइड गरेको छैन भने 40 मिटर भित्र स्यार्यो अथवा सेउगाई बुच्चु हुनु हुँदैन भनेर भनेको है त। प्लेनलाई गाइड गर्नको लागि प्लेन एयरपोर्टको जमिनमाथि छ, त्यसमा चाहिँ त्यो चाहिँ 40 मिटर भित्र चाहिँ यदि प्लेन कुदिरहेको छ त्यहाँ 40 मिटरभन्दा ओपन छ भने चाहिँ प्लेन आफै पनि आउन सक्ला। 40 मिटरभित्र चाहिँ कुनै पनि सेउगाई बुच्चु छैन, केही पनि गाडी छैन, मान्छे छैन, केही पनि छैन रहेछ भने प्लेनलाई गाइड चाहिँदैन।
होइन भने प्लेनलाई गाइड चाहिन्छ है भनेर भनेको है यो। ओके, ल यसलाई मार्सलबाट चाहिँ गाइड छैन भने चाहिँ मार्सलबाट मार्सल 40 मिटरभित्र चाहिँ मार्सल छैन भने चाहिँ त्यहाँ 40 मिटरभन्दा त्यहाँनिर चाहिँ चुगाई बुचुहरू स्याहारोहरू कुनै पनि हुनु हुँदैन भनेर भनेको है त। ल भन्नुहोस् त लीलासन, कसरी बुझ्नुभयो यो?
खासै यो चाहिँ मैले पनि धेरै बुझिनँ, तर जति बुझेको छु, जस्तै जमिनमा गुडिरहेको विमान अगाडि 40 मिटरभित्र मार्सलरले गाइड गरेको छैन भने प्लेनलाई गाइड चाहिँदैन। अनि
मार्सलले गाइड गरेको छैन भने त्यतिखेर चाहिँ मार्सल छैन भने चाहिँ त्यहाँभित्र 40 मिटरभित्र प्लेन भएको 40 मिटरभित्र चाहिँ गाडी हुनु हुँदैन, कुनै भेहिकल हुनु हुँदैन, कुनै टुल्स हुनु हुँदैन, मान्छे हुनु हुँदैन भनेको है त।
हजुर।
अनि 40 मिटरभित्र चाहिँ यदि छ भने कि को चाहियो त?
यो गाइड गर्ने मान्छे चाहियो।
40 मिटरभित्र चाहिँ प्लेन भन्दा 40 मिटर यत्रो किन उ गरेको भने प्लेनको पखेटाको लम्बाइ नै हिसाब गर्नु न, लगभग हिसाब गर्न अन्दाज लगाउनै अप्ठ्यारो हुन्छ होइन। यो लगभग मेरो विचारमा 12-15 मिटर त होला दुइटै पखेटाहरू जोड्दाखेरि होइन। त्यो कारण 40 मिटरभित्र कुनै स्योगाई बुचहरू छ भने चाहिँ मार्सल कम्पलसरी चाहिन्छ होइन। स्योगाई बुचुहरू छैन भने चाहिँ 40 मिटरभित्र चाहिँ प्लेन आफै पनि गुडे पनि हुन्छ भनेर भनेको है। पाइलट आफैले क्रू मेम्बरले मात्रै डिसिजनले पनि ठिक छ भनेर भनेको है यो। ओके, यो भ्यू कस्तो हुँदो रहेछ भन्ने कुराको अहिले हामीले सिकाएको कुरा, सिकायो भनेको भ्यूको कुरा, प्लेनभित्रबाट भ्यू कस्तो हुँदो रहेछ भन्ने कुरा हेरौँ है। जस्तै कि यहाँ हेरौँ त, यसले अगाडिपट्टिको चाहिँ 14.8 मिटर भनेर भनेको छ, माथि चाहिँ 15 भनेर भनेको थियो है त। त्योभन्दा यो येलो भाग चाहिँ देख्ने, यताको भाग चाहिँ नदेख्ने है त। अनि यतातिर आउँदाखेरि यो 125मा देख्दो रहेछ, यहाँबाट 125 डिग्रीमा देख्दो रहेछ। त्यसरी देख्दाखेरि चाहिँ यतापट्टि भनेको 10 मिटर समथिङ मात्र देख्यो, त्योभन्दा 10 मिटरभित्रको चाहिँ देखेन है त। 10 मिटरभन्दा ओराको 12 मिटर 15 मिटरको चाहिँ देख्यो, तर 10 मिटरको चाहिँ देखेन भनेर भनेको। यसरी आउँदाखेरि आफ्नो पखेर यहाँ यो भ्यूमा जाँदै पखेर नदेख्ने रहेछ है त। ओके, ल इचिबानको सक्यो। अब निबानको चाहिँ आइजुको कुरा गरौँ होइन। आइजु भनेको यो चाहिँ त्यति गाह्रो छैन, म अलिकति सर्ट गराएरै गरिदिन्छु। यसमा हेरौँ, तेकिसेचु न आइजु, प्रोपर आइजु सिग्नल, प्रोपर सिग्नल भनेर भनेको चाहिँ त। प्लेनलाई गाइड गर्ने आइजु चाहिँ सिग्नल चाहिँ प्रोपर हुनुपर्छ, सही हुनुपर्छ है त। सही, तेकिसेचु भनेको सही है त, सही सिग्नल हुनुपर्छ भनेर भनेको चाहिँ त्यसको बारेमा हेरौँ है त। वाचिङ काम भनेको चाहिँ वाचिसक्यो भनेको वाचम्यानको काम अथवा वाच गर्ने काम, प्लेनलाई हेर्ने काम, देख्ने काम भनेको चाहिँ वाचिमान तो होकानो तान्तोस्या, को कसको काम चाहिँ वाचम्यानको वाचिसक्यो पर्छ भन्ने कुरा है त। वाचम्यान भनेको अभियसली त्यहाँ वाचम्यान भनेर, वाचम्यान भनेको प्लेन आइरहँदाखेरि प्लेनको यहाँ वाचम्यान भनेको यिनीहरूले वाचम्यान भनेको यो यहाँनिर मान्छे छ हेर्नु त, अनि यहाँनिर पनि मान्छे छ, यहाँनिर पनि मान्छे, यिनीहरूले सबैले आफ्नो आफ्नो पार्टहरू हेरिरहेको हुन्छ है त। अनि त्यसपछि यिनीहरूले चाहिँ यो मार्सललाई नोटिस दिइरहेको हुन्छ। यो वाचम्यानले चाहिँ प्लेनको पाइलटले देख्दैन है, यो मार्सललाई मात्र मार्सललाई चाहिँ प्लेनको पाइलटले देख्ने डिस्टेन्समा बसेको हुन्छ है त। अनि प्लेनको पाइलट, अब यो वाचम्यानले यो मार्सललाई सिग्नल पठाउँछ काम गर्दाखेरि है त। अनि त्यसपछि यो हाम्रो अहिले हाम्रो तेकिसेचु न आइजु भनेर भन्यो नि, यो वाचम्यानले यसलाई केही रहेछ, जस्तो वाचम्यान एउटा कोही यहाँ वाचम्यान मध्ये कसैले चाहिँ एउटा कुनै एउटा चाहिँ इमर्जेन्सीको केही सिग्नल भयो भने चाहिँ फर्स्टमा त्यो सिग्नल मार्सललाई पठाउँछ, मार्सलले पाइलटलाई पठाउँछ है त। हो, यसरी पठाउने सिग्नलहरू चाहिँ एउटै सही हुनुपर्छ भनेर भनेको है त। वाचम्यान काम भनेको चाहिँ यो मार्सलहरूको पनि वाचम्यान काममै पर्छ। यसरी वाचम्यानहरू भनेको चाहिँ प्लेन आउँदाखेरि प्लेन कम्प्लिटली नरोकुन्जेलसम्म चाहिँ हामी ग्राउन्ड ह्यान्डलिङ स्टाफले चाहिँ अरू बेला अर्कै काम गर्ने हो, यो प्लेन आउँदाखेरि वाचम्यानको काम पनि गर्नुपर्छ भनेर बुझ्नु है त। अब यहाँनिर वाचिसक्यो भनेर भनेको चाहिँ वाचिसक्यो भने वाचिङ काम भनेको चाहिँ वाचिमान तो होकानो तान्तोस्या, वाचम्यान र अरू तान्तोस्या, अरू तान्तोस्या भनेको को को रहेछ भने हेरौँ त, जोइन क्रु मेम्बर रहेछ, सिबिसी मेकानिक्स रहेछ, अनि मास्यारा मास्यारा पनि रहेछ। अनि त्यसपछि को को के खाङ्के केनिन्सिया रहेछ है त, केनिन्सिया ट्रकको ड्राइभर, केनिन्सियाको ट्रक ड्राइभर रहेछ नि, ट्रक ड्राइभर रहेछ है त। अरू तान्तोस्या भनेको वाचम्यान आफू पनि पर्यो र अरू तान्तोस्या भनेको यिनी मान्छेहरू है त, क्रु मेम्बर, मेकानिक्स, मार्स्यारा र टिटिसियाको ड्राइभर गा आइजु चुजिते आइजु सिग्नल दिएर चाहिँ 航空機を安全に目標場所へ移動できるよう監視し導く作業である。 सबैजना मिलेर चाहिँ प्लेनलाई सुरक्षित ठाउँमा गाइडेन्स गर्नको लागि चाहिँ एकअर्कामा चाहिँ के गर्ने त, आइजो दिँदै चाहिँ सुरक्षा कन्फर्मेसन गर्दै चाहिँ मोनिटरिङ गर्ने, गाइडेन्स गर्ने काम चाहिँ वाचिसक्यो हो, सबैजना मिलेर गर्ने काम चाहिँ वाचिसक्यो हो भनेर भनेको छ फर्स्टमा है त। सेकेन्ड लाइनमा यहाँ हेरौँ त, त्यति फर्स्टको लाइन त्यति इम्पोर्टेन्ट छैन जस्तो लाग्छ, तर वाचिसक्योमा इन्भल्भ हुने पार्टीहरू भनेको धेरैजना पार्टीहरू तिनीहरू चाहिँ हो है त। जस्तै वाचिसक्योमा चाहिँ एक्जाममा कस्तो आउँछ भने वाचिसक्योमा सिबिसीको काम पर्दैन भनेर भन्न सक्छ। वाचिसक्यो सिबिसीको काम पनि सिबिसीले पनि गर्नुपर्ने हुन्छ, सिबिसीको काम पनि पर्छ, मार्सलको काम पनि पर्छ है त, किनभने टिटिसिया ड्राइभरको काम पनि पर्छ है त। वाचिसक्योमा पर्दैन भनेर आउन सक्छ, पर्छ भनेर बुझ्नु होला है त। अनि त्यति इम्पोर्टेन्ट चाहिँ गरेन, तर सेकेन्ड लाइन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। यो चाहिँ एकचोटि हेरौँ है त। यो चाहिँ वाचिमान वा किहोन नो दोसा आइजो, फिगर टूको चाहिँ वाचम्यानको चाहिँ फिगर टूको भनेर भने होइन, फिगर टूको दोसा अथवा आइजो चाहिँ तानो थान्तोसा नि ताइसी अरू तान्तोसाको लागि इदो सुरुको त भन्न चाहेको कुरा है त। इदो सुरुको भन्न चाहेको कुरा चाहिँ इदो सुरुको त सेकाको नि तेन्ताचु सारेर यो एक्ज्याक्टली भन्न चाहेको कुरा चाहिँ आफूले जे भन्न सकेको त्यो कुरा चाहिँ करेक्टली भन्न तेन्ताचु सारेर यो भनेको भन्नको लागि चाहिँ करेक्टली भन्नको लागि चाहिँ तेकिगी तेकिसेचु नि सेकाको न दोसा या आइजो ओकोनाउ यो नि कोकोरोकाकेरो। अब यो तेकिगी र तेकिसेचु भनेको एउटै कुरा है त, अनि सेकाको भनेको नि एउटै कुरा, तिनवटा मिनिङ उस्तो उसै छ, एउटै कुरा है त। यो तिनवटा करेक्टली चाहिँ करेक्टली मुभमेन्टहरू है त, दोसा भनेको गतिविधिहरू चाहिँ गर्नुपर्छ। जस्तो मार्सल आर्टको सिग्नलहरू हामीले अस्ति पढ्यौँ नि, कुन चाहिँ उसमा है अलि अगाडि पढाएका छौँ नि मार्सल आर्टको सिग्नलहरू, ती सिग्नलहरू गर्ने तरिका चाहिँ एउटै हो है त, एउटै हो। बेसिक यो दोसा अथवा आइजोहरू गर्ने तरिका चाहिँ एउटै हो। अर्को तान्तोसियाले बुझ्ने गरेर जस्तै मार्सलले दिएको सिग्नल चाहिँ पाइलटलाई दिँदैछ भने पाइलटले बुझ्ने सिग्नल र मार्सलको सिग्नल मिनिङ एउटै हुनु पर्यो। अथवा वाचम्यानको, ल वाचम्यानको टिटिसिया ड्राइभरको भनौँ न, टिटिसिया ड्राइभरको सिग्नल चाहिँ टिटिसिया ड्राइभरको सिग्नल चाहिँ पाइलटले दिने सिग्नल चाहिँ एउटै हुनु पर्यो। त्यस्तो चाहिँ एउटै हुनुपर्छ भनेर भनेको छ है, फरक हुनु हुँदैन भनेर भनेको छ। अनि अहिले तलको भनेको फिगरमा त्यो पनि हेर्छौँ, अहिले पिक्चर आउँदैछ त्यो पिक्चर पनि म भनौँ ल। अहिले चाहिँ नेक्स्ट लाइन पढौँ है त। खाकुकुको दे जिसी सारेहरू, यो लाइन चाहिँ इम्पोर्टेन्ट छ है त, एक्जाममा आउन सक्ने लाइन हो यो चाहिँ। खाकुकुको दे एभ्री एयरपोर्टमा कार्यान्वयन गरिने वाचिमान्नो दोसावा कार्यान्वयन गरिने वाचम्यानको गतिविधि एक्सनहरू है त। मार्सल यो वाचम्यान दोसा भनेको मार्सलको सिग्नल भनेर मैले अस्ति भनेको थिएँ नि, अथवा बुकमा पढिसकेका छौँ। ती चिजहरू चाहिँ मार्सल आर्टको सिग्नलहरू चाहिँ होइन, एभ्री एयरपोर्टमा क्यारी आउट गरिने मार्सल आर्टको सिग्नलहरू चाहिँ किजुन नि मोतो चाहिँ त एउटा बेस्टमा भएको हुनुपर्छ होइन। अनि तो इचु सारे त मनो देवा नाकेरे पनि एउटै नभई हुँदैन है त, एउटै स्ट्यान्डर्डको हुनुपर्छ। यो तो इचु सारेता भनेको युनिफाइड एउटै भन्न खोजेको है त। कुनै पनि एयरपोर्टमा संसारभरि कुनै पनि एयरपोर्टमा गरिने, नेपालगञ्ज एयरपोर्टमा गरिने, काठमाडौँको टिआइएमा गरिने, भरतपुरको के अरे भरतपुर भन्दा आइसक्यो के अरे ल विराटनगरमा गरिने, विराटनगर एयरपोर्टमा गरिने, हानेडामा गरिने, अमेरिकामा गरिने र घानाको कुनै एउटा घाना भन्ने देशको कुनै एउटा एयरपोर्टमा गरिने सिग्नलहरू एउटै हुने है संसारभरि। त्यो पनि यही भनेको छ। त्यही भएर भाषा नबुझे तापनि हाम्रो त गतिविधि हेरेर सिग्नल हेरेर पनि प्लेनलाई स्टप गराउने, सिग्नल हेरेर प्लेनलाई गाइड गराउनु पर्ने हुँदो रहेछ। हो, यसरी गर्दाखेरि चाहिँ संसारभरि एउटै गरेको हुन्छ। यसलाई गरेको यहाँ लेखेको चाहिँ छैन, तर यो सबै सिग्नल चाहिँ आइटाले गाइडेन्स गरेर एउटै बनाएको हुन्छ। र आइटा भनेको एउटा एयरलाइन्स कम्पनी ट्राभलसँग रिलेटेड हेर्ने एउटा निकाय छ, उसले चाहिँ एउटै बनाएको हुन्छ। त्यसलाई चाहिँ सही तरिकाले गर्नुपर्छ भने यी चिजलाई सही तरिकाले गर्नुपर्छ भनेर चाहिँ यो सेकेन्ड यो लास्ट अलि अगाडिको पोइन्टमा भनेको छ है त। सही तरिकाले चाहिँ गर्न सक्नुपर्छ भनेर भनेको छ। जस्तै कि यो एक्जाममा आउन सक्छ है त, यो सिग्नल एक्जाममा, यो आइजो एक्जाममा आयो भने यो आइजोको नाम के रहेछ त? हाम्रो मानव लेफ्ट ह्यान्ड अप गरेर राइट ह्यान्ड चाहिँ यताउति घुमायो भने चाहिँ ओरु कोरिया, ओरु कोरिया भनेको थम्ब अप दिएको है त। थम्ब अप दिँदाखेरि के रहेछ, पाइलटले अल क्लियरेन्स भयो, सबै ठिक छ भनेर भनेको। अब के जडान गर्नुपर्ने छ, अथवा जस्तो प्लेनको बडीमा किजाहरू सोचाको गर्नुपर्ने छ गर भनेर भनेको है त। अनि यहाँनिर क्युतेसीको कुरा छ। क्युतेसी भनेको पटक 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 चाहिँ तल जाने माथि जाने तल जाने माथि आफ्नो डिभाइसलाई क्रस गर्ने गरेको क्युतेसी भनेको है त। इमर्जेन्सी स्टप गर भनेर भनेको। यस्तो सिग्नलहरू चाहिँ संसारभरि एउटै हुनुपर्छ, फरक मिनिङको हुनु हुँदैन भनेर भनेको है त। अहिले हामीले के पढ्यौँ त? मिल्नेवाला आइजो भनेको के हो भनेर पढ्यौँ है त। यो भनेको के रहेछ भनेर ललित रोकासानले भनिदिनुहोस् त। ललित रोकासान के रहेछ?
हेलो हेलो,
हजुर हजुर, सुनिरहेको छु, भन्नुहोस्।
वाचम्यानको काम चाहिँ वाचम्यान र अन्य जस्तै क्रु मेम्बर अनि त्यसपछि मेकानिक अनि त्यसपछि त्यहाँ चाहिँ मलाई यो मिनिङ आएन अलि।
ओके, सुन्नु है त, अलि फेरि पनि सोध्छु म। नवीन वैद्य सान, नवीन वैद्य जति बोलाए नबोल्दाखेरि चाहिँ रिस उठ्छ हौ मलाई नि। अब रिस उठेर के गर्नु हो, मेरै अनुहार बिग्रिन्छ यहाँ रिसाएर। अनिल कुमार चौधरी गर्छु भन्न खोजे हो?
हो सेन्से।
ल, अनिल कुमार चौधरी सानले सुन्नु है सबैजनाले।
वाचम्यानले चाहिँ अरू क्रुहरूलाई अरू क्रुहरू बिच सिग्नल दिँदै, जस्तै कि क्र्यू वाचम्यानहरू भनेको चाहिँ क्र्यू मेम्बर भयो, मेकानिक्स भयो, अनि मार्सलर भयो, अनि एयर टु ट्रक गर्ने मान्छेहरू भयो, उनीहरू बिच चाहिँ एकअर्कालाई सिग्नल दिँदै प्लेनलाई सुरक्षितसँग तोकिएको स्थानसम्म पुर्याउने काम हो भनेर वाचम्यानको कामलाई भनिन्छ। अनि त्यसपछि अर्को लाइनमा हेर्दा वाचम्यान चाहिँ सामान्यतः गतिविधि सिग्नलको थ्रुबाट, जस्तै कि फिगर 2मा देखाएको सिग्नल अरू वाचम्यानहरूको लागि भन्न चाहेको कुरा मिल्ने गरेर पुर्याउने कामको लागि मिल्नेवाला सिग्नलहरू उपयोग गर्नुपर्छ। अनि प्रत्येक एयरपोर्टमा गरिने सिग्नलहरू कुनै एउटा स्ट्यान्डर्ड बेसमा भएको हुनुपर्छ, एउटै नभई हुँदैन सेन्से। जस्तै कि फरक फरक, अब यो एक ठाउँमा अर्कै सिग्नल दिने, जस्तै कि यो नेपालमा अर्कै सिग्नल दिने, जापानमा अर्कै सिग्नल दिने, त्यस्तो हुनु हुँदैन। सबै ठाउँमा एउटै प्रकारको सिग्नलहरू एउटा स्ट्यान्डर्ड बेसमा हुनुपर्छ भनेर भन्न खोजेको त्यति हो।
ओके, यो दुईटा चिन्ह कसरी चिन्ने, यो दुईटा सिग्नललाई भनिदिनु त।
यो सुरुको सिग्नल भनेको चाहिँ एउटा हात तल गरेर यो राइट ह्यान्डले चाहिँ थम अप गरेर अल क्लियरेन्सको सिग्नल दिन्छ र अर्को यो क्युटिसीको भनेको चाहिँ दुइटै हात पटक पटक तलमाथि गरेर क्रस गरेर गर्नुपर्छ। यो भनेको चाहिँ इमर्जेन्सी स्टपको सिग्नल हो।
हात क्रस भएन भने चाहिँ फेरि कम स्टेटको सिग्नल जान्छ होइन।
हजुर
हात क्रस भएको चाहिँ हुनुपर्छ है त, माथि हात क्रस गरेको हुनु, हातको ठाउँमा त्यो डिभाइस हुन्छ उनीहरूको दुईटा हातमा त्यो डिभाइस चाहिँ क्रस गरेको हुनुपर्छ है।
हजुर।
ओके, ल राम्रो है त। ल यही नै कुरा चाहिँ सबै साथीहरूले बुझ्नु पर्यो है त। अब सानमा जाऊँ। अब सानबानमा चाहिँ के रहेछ, सिप्पाचु हाक्केनो च्याकुकान्देन भनेर भनेको छ होइन। डिपार्चर गर्नुभन्दा अगाडिको प्लेन चाहिँ डिपार्चर गर्नुभन्दा अगाडिको ध्यान दिनुपर्ने पोइन्टहरू है त। प्लेन डिपार्चर गर्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ छ। यहाँबाट एउटा क्वेसन पक्का आउँछ है त। यो पक्का आउँदाखेरि एउटा क्वेसन पनि मिलेको भने पास हुने सम्भावना बढ्नु हो, त्यही भएर ध्यान दिनु होला। प्लेन डिपार्चर गर्दाखेरि तलको पोइन्टहरू भन्यो भने एक नम्बरको पोइन्टमा हेर्दा के रहेछ त, कोकोकी नो स्योतो, यो एउटा याद गर्नु है त। स्योतो बोसितो, तो भनेको लाइट भनेर भनेको है। स्योतो बोसितो भनेको कुन रहेछ त, आन्ची कोरेजन राइतो भनेर भनेर रहेछ है त। आन्ची कोरेजन लाइटको अर्को भाषामा के रहेछ त, स्योतो बोसितो रहेछ है त। गा तान्तोसिते ए तेन्तोसितेरु, तेन्तोसुरु भनेको बल्न है त। यसको आन्ची कोरेजन लाइट बलेको हुनुपर्छ। त्यो हामीले चाहिँ अब हामीले हेर्ने भनेको चाहिँ यो बलेको छ कि छैन हेर्ने। यहाँ हेर्नु, यो एउटा लाइट अनि यो पछि यो एउटा लाइट, यो दुईटा है त। यो माथिको यो चाहिँ अब प्लेन डिपार्चर गर्नुभन्दा अगाडि यो लाइन हाम्रो एयरपोर्टमा प्लेन छ, त्यो प्लेन जान खोजेको छ, जान खोज्दाखेरि सुरुमा यो लाइट बल्यो कि बलेन भन्ने कुरो थाहा पाउनुपर्छ अरे है त। अनि दोस्रो नम्बरमा हेरौँ त, कोकोकी नो इन्जिनका सिधो सितेरुका, प्लेनको इन्जिन स्टार्ट भयो कि भएन भन्ने कुरा चाहिँ प्लेनको इन्जिन स्टार्ट भएको थाहा पाउनुपर्छ। तेस्रो नम्बरमा पिबिबी भनेको के प्यासेन्जर बोर्डिङ बोरिची रहेछ है त। पिबिबी भनेको के रहेछ त? प्यासेन्जर बोर्डिङ बुरिची रहेछ। त कोकोकी योरी हाना प्लेनबाट चाहिँ होइन हाना सरेते इरुका, यो चाहिँ पिबिबी चाहिँ प्लेनबाट छुट्याउनु पर्यो। यो पिबिबी चाहिँ प्लेनबाट छुट्याउनु पर्यो। यहाँ प्लेनमा जोडेको थियो, प्लेनबाट छुट्याउनु पर्यो। प्लेनमा छुट्याएको छैन भन्दा प्लेन कसरी जानु अगाडि, प्लेनबाट छुट्याउनु पर्यो है त। यो प्रोसेस वाइज चाहिँ होला है त, सुरुमा यो, त्यसपछि यो, त्यसपछि यो होला है त। अनि प्लेनबाट चाहिँ पिबिबी छुट्याउनु पर्यो। पिबिबी छुट्याएको रहन्छ भने प्लेन उड्न सक्दैन। अनि त्यसपछि गएर पिबिबी भने यो है त, प्यासेन्जर उ गर्ने, यो डाइरेक्टली प्लेनको ढोकामा जोडेको हुन्छ र हामी यो प्लेनको ढोकाबाट एयरपोर्ट बिल्डिङमा जोडेको हुन्छ यो डाइरेक्टली। हामी चाहिँ यो जमिनमा नछोइकन, जमिनमा खुट्टा नपारिकन एयरपोर्ट बिल्डिङभित्र सिधै छिर्न आउँछ। यहाँभित्र चाहिँ एकदम राम्रो पुरै रातो सोफा ओछ्याएर यति राम्रो बनाएर राखेको हुन्छ होइन, भिआइपी बनाएर राखेको हुन्छ। यो पिबिबी नेपालमा चाहिँ पिबिबी छैन है। नेपालको एयरपोर्टमा चाहिँ तलको वाला, तल मैले देखाएको पिक्चर देखाउँछु, प्यासेन्जर बोर्डिङको स्या भनेर छ, त्यो चाहिँ छ है। सुते पुस्या भनेको त्यो चाहिँ छैन, प्यासेन्जर सुते पुस्या चाहिँ छ, पिबिबी चाहिँ छैन। यो पिबिबी पनि नहुने उसलाई चाहिँ म पनि एकचोटि कहाँ म जापानबाट नै आउने बेलामा थियो होला होइन, त्यहाँ चाहिँ हाम्रो गरिब देश भनेको त यस्तो हुँदो रहेछ है, पिबिबी पनि छैन रहेछ है भनेर भन्दो रहेछ हो। अरू खैरेहरू थियो, दिने खैरेहरूले त्यसरी भनिरहेको थियो नेपाललाई, पिबिबी पनि नभएको भनेपछि अचम्म मान्दो रहेछ क्या उनीहरू। हो त्यस्तो नेपालमा चाहिँ छैन है। अनि पिबिबी चाहिँ हनारेर हुनु पर्यो प्लेन उड्नको लागि। प्लेन उड्नको लागि चौथो पोइन्टमा हेरौँ त, स्यार्यो प्यासेन्जर बोर्डिङको स्या। प्यासेन्जर स्यार्यो भनेको धेरै किसिमको स्यार्योहरू छ नि प्लेनको आसपासमा, धेरै किसिमको स्यार्योहरू हुन्छ होइन, तिनीहरूमध्ये उदाहरणको लागि प्यासेन्जर बोर्डिङको स्या। उदाहरणको लागि के रहेछ त, ग्राउन्ड पावर कुरोमा ग्राउन्डमा पावर दिने कार। उदाहरणको लागि चाहिँ के चाहिँ यसो सुता स्या भनेर भनेको छ होइन। यो धेरै डिभाइसहरू टन्नै छ है त, तिनीहरू छ कि कुनै पनि डिभाइस हुनु हुँदैन, त्यहाँ कुनै पनि डिभाइस चाहिँ हुनुपर्छ। यो चाहिँ मैले देखाउन खोजेको प्यासेन्जर बोर्डिङको स्याको चाहिँ पिक्चर देखाउन खोजेको। यो भनेको यस्तो खाले है, यो चाहिँ एउटा गाडी हो, यसलाई चाहिँ लगेर प्लेनको ढोकामा यो जोडिन्छ, अनि प्लेनको ढोकाबाट मान्छे तल झर्छ भुइँमा, अनि बस आएको हुन्छ, त्यो बसबाट लिएर यता बाहिर ल्याउँछ है त। पाँचौँ नम्बर प्लेन उडान गर्नको लागि ध्यान दिनुपर्ने पाँचौँ नम्बरको पोइन्ट भनेको चाहिँ कोकोकी केनिन सानो प्लेन केनिन सानो है त। प्लेन तान्ने, प्लेन चाहिँ आफै गुड्न सक्दैन होइन, त्यसलाई प्लेनमा तान्ने अथवा घचेर्ने डिभाइसलाई चाहिँ कुकोकी केनिन्सिया भनेको प्लेनलाई तान्ने अथवा घचेर्ने डिभाइस है त। त्यो डिभाइसको चाहिँ ओकुस्यो खाइतेन्तो भनेर भन्दो रहेछ है त। नाम याद गर्नु है त, ओकुस्यो भनेर भने चाहिँ यद्यपि यो खान्जी चाहिँ किरो, किरो भनेको येलो लाइट है, येलोको खान्जी है त। खाइतेन्स्यो, खाइतेन भनेको घुम्ने, तो भनेको अब लाइटको है त। यो पहेँलो घुम्ने लाइट गा तेन्तो सिते रुखा बलेको चाहिँ छैन, यसको पहेँलो हो तर नाम चाहिँ ओकुस्यो खाइतेन्स्यो भनेर खाइतेन्तो भनेर भनेको छ है त। यसको चाहिँ केनेन्सियाको हजुर
सेन्सेई, प्रोनाउन्सिएसन अलि मिस्टेक भयो कि ओसोकु खाइतेन्तो हो कि
खाइतेन कि
अघि तपाईँले ओकुस्यो भन्नुभयो नि त, ओसोकु खाइतेन्तो हो कि के हो छ के छ मिस्टेक भयो।
ए ओस्योको मैले प्रोनाउन्सिएसन खासमा यो मलाई त्यो ओस्योको हो कि होइन मैले भेरिफाई चाहिँ गरेको छैन, एकचोटि भेरिफाई गर्नु। यो किरो है त, किरो भनेको भए चाहिँ एकदम बेस्ट हुन्थ्यो कि पहेँलो कलर भनेर लेखिएको छ कि यो पहेँलो कलरलाई यहाँ चाहिँ ओस्योको भनेर भनेको रहेछ त। ओस्योको खाइतेन भनेको घुम्ने, तो भनेको लाइट है त। ओस्यो खाइतेन तो भनेर भन्यो। यो चाहिँ ओस्योको नै हो कि बुकमा ओस्योको लेखेको कारणले गर्दा मैले ओस्योको लेखेको, नत्र होइन मलाई चाहिँ किरो नै भन्न मन लाग्यो। यो केनिन्सिया हेरौँ त, केनिन्सिया गाडी यो हो होइन, यसलाई प्लेनलाई धकेल्ने गाडी, ब्याक जाँदैन प्लेन, यसले ब्याक लग्नुपर्छ, यसले धकेल्नुपर्छ है त। यसलाई चाहिँ केनिन्सिया भनेर भन्यो, को कि केनिन्सिया भनेको यो भयो। यसको चाहिँ यो पहेँलो लाइट चाहिँ बलेको छ कि छैन भनेर चेक गर्नुपर्छ अरे है त। प्लेन छुट्नुभन्दा अगाडि यो पहेँलो लाइट चाहिँ बलेको छ कि छैन चेक गर्नुपर्छ। छैटौँ नम्बरमा जाउँ त, स्यारिन्दोमे चेक्को। स्यारिन्दोमे भनेको ऊ यहाँ यो प्लेनको यहाँनिर छ नि रातो रातो टायरको, यसलाई स्यारिन्दोमे अथवा चेक्को पनि भनेर भन्यो है त। प्लेनलाई स्यारिन भनेको पाङ्रा, दोमे भनेको रोकाउने है त।
अथवा चेकको भने चेक चोक भनेको है, चोक चाहिँ त्यो चाहिँ चोक चाहिँ हनारेरो भएको छ कि छैन त्यो हेर्नु पर्यो अरे है त। हनारेरो भएको छ कि छैन त्यो हेर्नु पर्यो। अनि त्यसपछि नानाबानमा 7 नम्बरमा जाऊँ त। प्लेन उड्नुभन्दा अगाडि ध्यान दिनुपर्ने पोइन्टहरू 7 नम्बरमा चाहिँ छ वाचिमान गा ओरुकुरियानो आइजो सितेरो। वाचम्यानले प्लेन उड्नको लागि सबै वाचम्यान वरिपरि वाचम्यान हुन्छ। मैले अगाडि माथिको पिक्चरमा देखाएको थिएँ, वरिपरि वाचम्यान हुन्छ होइन। वाचम्यानले अल क्लियरेन्स भनेर पिक्चर दिइसक्यो, यसलाई यो वाचम्यानले दिएको सिग्नल मार्सलारलाई पुग्छ। मार्सलारले अथवा यसलाई वाचम्यान भनेको मार्सलार पनि हो होइन। मार्सलारले चाहिँ अल क्लियरेन्स भन्ने दिइसकेपछि चाहिँ अब यो केनिन्सिया यो टिटिसी के अरे तोइङ्गो रे के अरे यसलाई के भनेर भन्यो हामीले केनिन्सिया नै भनेर भन्यो होइन। कोकोकी केनिन्सियाले चाहिँ पुस गर्दै चाहिँ केनिन्सिया ड्राइभरलाई दिने है। यो चाहिँ अब केनिन्सिया ड्राइभरलाई दिने हो। पुस गर्दै लगेर चाहिँ रनवेमा लग्छ है। अब यो हाम्रो ट्याक्सी वेको थ्रु हुँदै, ट्याक्सी वे भनेको के हो भनेको हिजो पढेका छौँ। यो बुकमा पढ्नलाई चाहिँ खासमा यो एकचोटि दोहोऱ्याएर पढ्यो भने चाहिँ राम्रो बुझ्छ होला। यसलाई ट्याक्सी वेको थ्रु हुँदै रनवेसम्मै चाहिँ घचेटेर लग्छ है। यो गाडीले रनवे केनिन्सियाले चाहिँ रनवेसम्मै लग्छ। अनि त्यहाँको रनवेमा इन्जिन अन गरेर त्यसपछि आफै चाहिँ यो इन्जिन अन गर्ने बेलामा चाहिँ मान्छे यहाँनिर रनवेको इन्जिन अन गर्ने, अहिलेको इन्जिन भनेको चाहिँ ग्राउन्डमा हुँदाखेरिको इन्जिन भन्ने कुरा भयो। रनवेको इन्जिन भनेको चाहिँ उड्नको लागि गरिने इन्जिन अन गरेको बेलामा चाहिँ यो अगाडि पछाडि मान्छे हुनु हुँदैन है त। यसरी चाहिँ त्यहाँ रनवेमा अब वेट गरेर बस्छ। अनि उता एटिसीको निर्देशन वेट गरेर बसिरहेको हुन्छ। ल अब रनवेमा छिर भनेर भन्ने निर्देशन वेट गरेर बसिरहेको हुन्छ। अनि त्यो भएपछि अनि त्यहाँ पुर्याएर हामी यो केनिन्सिया ड्राइभर चाहिँ त्यहाँ पुर्याएर यता हाम्रो ऱ्याम्प एरियामा फर्केर आएको हुन्छ है त। यसरी चाहिँ यो 7वटा प्रोसेस भइसकेपछि चाहिँ प्लेन उठ्छ भनेर भन्न खोजेको चाहिँ यसलाई एकचोटि सरस्वती मैले भनेको आधारमा तपाईँहरूलाई केही हिन्ट्स त भइहाल्यो होला होइन। हेर्नुहोस् है त, घरमा हेर्नु होला। अब बीमा चाहिँ इन्जिन
योनबानको फेरि भनिदिनुहोस् नि।
कुनको?
योनबान।
योनबानमा के छ त? प्लेन उड्नको लागि योनबानमा के भनेको छ? ए यहाँ कुनै पनि भेहिकल है, यहाँ दुई तिनवटा स्याम्पल भेहिकल छ। उमु भनेको छ कि छैन? छैन, हुनु भएन है त। कुनै पनि भेहिकल है त, कुनै पनि भेहिकल चाहिँ यसलाई स्यारियो न उमु मात्र छ नि त। यो त बिचको त उदाहरण हो नि त। स्यारियो न उमु कुनै पनि भेहिकल चाहिँ हुनु हुँदैन। जस्तै माथितिर पिक्चरमा एउटा पिक्चरहरू हेरौँ है त, एउटा प्लेनको पिक्चर हेरौँ, माथितिर छ होला। यहाँ यो अवस्था, यो चाहिँ रोक्ने अवस्थामा छ होइन। उड्ने अवस्थामा पनि अब उड्ने अवस्थामा सबै चेक गरेर उड्ने अवस्थाको लागि स्याम्पल मानौँ। यहाँ यो हनारीहरू हुनुपर्ने भयो, यहाँ कुनै पनि भेहिकल छैन होइन। अनि यो भेहिकल नभए अल क्लियरेन्स भएपछि यहाँ अब टिटिसिया देखिया उड्ने अवस्थाको भन्नको लागि अलिकति मिल्दैन है त। यहाँ केनिन्सिया देखिया छैन, त्यहाँनिर कुनै पनि भेहिकल चाहिँ हुनु हुँदैन भनेर भनेको छ है त। यहाँ हेरौँ त भेहिकलको उहाँहरू यता देखिरहेको छ, यहाँ कुनै पनि भेहिकल हुनु हुँदैन है त। उड्नुभन्दा अगाडि योनबानमा के भनेको छ, भेहिकल चाहिँ छ कि छैन भनेर गराएको छ, तर हुनै हुँदैन है त, छैन नै हुनुपर्छ। बुझ्नुभयो यहाँसम्म?
हाई सेन्सेई।
ओके, अब नेक्स्टमा हामी जान्छौँ। नेक्स्टमा चाहिँ अब डेन्जर एरियाको बारेमा चाहिँ, डेन्जर एरियाको क्लास छुटेको कतिजना हुनुहुन्छ ल भन्नुहोस् ल। बीमा चाहिँ हामी लेसन 2 को बीमा चाहिँ डेन्जर एरियाको बारेमा रहेछ। डेन्जर एरियाको क्लास छुटेको कतिजना साथी हुनुहुन्छ? हात उठाउनु। विमल, अनि अर्को ललित रोका, दुईजनाको मात्र क्लास छुटेको हो। यो अलिकति इम्पोर्टेन्ट पनि छ, अलिक टेक्निकल पनि छ, ध्यान दिनुपर्छ है त। सबिना थापाको पनि क्लास छुटेको हो, विजय श्रेष्ठको पनि क्लास छुटेको। ओके, ल ठिकै छ ल। अब यहाँ एकछिन म चाहिँ मेरो घरमा पाहुना आउनुभएको कारणले गरेर एकछिन अथवा छिमेकीहरू आउनु भइसक्यो, मलाई वेट गरिरहनु भएको छ। अनि म चाहिँ निक्लिनु पर्ने कारणले एकजना कसैले राम्रोसँग पढाइदिन सक्नु, लक्ष्मण विकिसानले पढाइदिन सक्नुहुन्छ? हो ल, लक्ष्मण विकीले नगर्ने त्यसो भए। अरू कोही छ म गरिदिन्छु भने? संस्कार मगर।
हाई सेन्से।
तपाईँले पढाइदिनुहुन्छ?
कतिसम्म सेन्से?
यहाँबाट यो डेन्जर एरिया पुरै पढाइदिनु पर्यो।
यो सबै बीको चाहिँ सबै पढाइदिनु।
हजुर, बीको माथि जहाँसम्म जानु छ जानु होला होइन। अर्को शनिबार चाहिँ हामी, अर्को शनिबार भनेको 20 कति तारिक पर्ने रहेछ हिसाब गरेर गर्नुपर्छ, 27 तारिक पर्ने रहेछ होइन। अनि 27 तारिक चाहिँ बाँकी रहेको उहाँहरू गराउँला, क्वेसनहरू पनि गराउँला।
हजुर,
लेसन 2 चाहिँ सबै साथीले हेर्नुपर्छ है त, हेर्न चाहिँ। अनि उसको संस्कार सानकोमा यो बुकहरू पिडिएफमा छ कि छैन? पिडिएफमा म तपाईँलाई नत्र एडमिन सेयर गऱ्यो भने तपाईँ आफैले उ गर्न मिल्छ, इन्स्टल गर्न मिल्छ।
मसँग छैन नि सेन्से पिडिएफ।
छैन रहेछ भने सबैजनासँग बुक छ होला होइन। यो पेज नम्बरको यो भनेर मेरो स्क्रिनमा डिपेन्ड नभएर पनि यो डेन्जर गुड्सको चाहिँ संस्कार सानसँग पढ्नुहोस् ल सबैजना है त। डेन्जर गुड्स संस्कार सानसँग पढ्नु, नबुझेको कुरा नोट गरेर राख्नु, अर्को हप्तामा उ गराउँला।
हुन्छ सेन्से, बुझाउन चाहिँ ट्राई।
अनि यो पेज नम्बर कति हो?
इन्जिनमा भएको अब भागमा ध्यान दिनुपर्ने कुराहरू। गोकुकी गा चिज्यु दे एन्जिन ओ साधौ सित्तैरु आइदावा भनेको चाहिँ अब प्लेनको चाहिँ जमिनमाथि इन्जिन स्टार्ट भइरहेको बेलामा यो चाहिँ नर्मल स्टार्ट भन्छ। अनि बुरास्तो या हाइकी भनेको चाहिँ अब ब्लास्ट के अरे ब्लास्ट अथवा यो हाइकी भनेको नि ब्लास्टै हो। अनि या इन्तेकु क्युकी नि योरु किकेन कुइकी भनेको चाहिँ अब इन्टेक र अब यसमा हुने खतरा कुराहरू भन्ने हुन्छ, ध्यान दिनुपर्ने कुराहरू, खतरामा ध्यान दिनुपर्ने कुराहरू। अब यसमा चाहिँ इचिबानमा रहेको छ बुरासुतो अथवा हाइकी, ब्लास्ट अथवा यो हाइकी भनेको नि ब्लास्ट हो, अब किकेन भनेको खतरा भइहाल्यो। जेत्तोकी भनेको जेट इन्जिन नो इन्जिन बुरास्तो नो मोन्दाई तोसित्ते भनेको चाहिँ ब्लास्ट इन्जिनको अब के अरे जेट इन्जिनको ब्लास्टको समस्या। जस्तै ओन्दो तो फुसोकु गा आरु आरी भनेको चाहिँ तापक्रम अथवा हावाको स्पिड। अनि तोचिरामो मोन्दाई नि दाई सित्ते जिउयोना एकेउ गा आरु भनेको चाहिँ मान्छेको लागि असर गर्छ। अनि बुरास्तोवा मेनी मिएजु भनेको चाहिँ ब्लास्ट चाहिँ आँखाले नदेखिने। बुसोकु निज्यू गो यो चाहिँ मिटर के हो, मिटर स्पिड भन्ने चाहिँ के हो, अब त्यो त बुझ्नुहुन्छ होला।
25 मिटरभन्दा पर उडाइदिन्छ भन्न खोजेको होला।
होइन, 25 मिटरको स्पिड भन्नु खोजेको यो चाहिँ
Per meter second.
25 metre पर सेकेन्डको स्पिड भन्नु खोजेको।
स्पिड। हजुर। अनि नो बुरासुतो वा ताइफु नामी देआरी भनेको चाहिँ अब यो चाहिँ आँखाले नदेखिने भए पनि हावाको स्पिड चाहिँ 25 मिटर पर सेकेन्डको हुन्छ। जस्तै यो चाहिँ ताइफु को छाल जस्तै हो। चिउसिते नाइतो फुकितो बासारेरु किकेन भनेको चाहिँ अब यसमा चाहिँ अब सचेत नभएमा चाहिँ उडाउने खतरा हुन्छ। यहाँसम्म बुझ्नुभयो?